नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीसँग विश्लेषक एवं तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
निकै लामो समयदेखि हामीले बहस गर्दै आएका थियौँ कि पश्चिमा भर्सेस हाम्रो उत्तरको छिमेकी चीनको यो चाहिँ द्वन्द्व र यो द्वन्द्वमा चाहिँ हामी नेपालीहरू गाउँमा घुन पिसे जस्तै पिसिने अवस्था छ भन्ने बहस चल्दै आएको थियो र यसको सामरिक ठाउँ चाहिँ मुस्ताङ नै बन्छ भन्ने थियो। खम्बाहरूले पनि त्यहीँबाट गरेको। अहिले पछिल्लो समय मुस्ताङको विषयलाई लिएर निकै गरमागरम भएको छ, त्यस्तै समाचार आएका छन्। केही दिन अगाडि अमेरिकी कूटनीतिज्ञ पुगेको त्यो ठाउँमा हाम्रा प्रधानमन्त्री बालेन शाह पुग्नु भएको छ। यद्यपि त्यसलाई निजी भ्रमण भनिएको छ, पारिवारिक भ्रमण भनिएको छ, मुक्तिनाथको दर्शनका लागि भनिएको छ, मान्छेहरू पत्याउन तयार छैनन्। निजी भ्रमण मात्रै हो, निजी मामला मात्रै हो अथवा त्यहाँ अरू केही कुरा जोडिएको छ? यहाँले के पाउनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो हो, जस्तो निजी भ्रमण कसैको हुनसक्छ, तर त्योभन्दा महत्त्वपूर्ण चिज के हो भन्छ भने कसैलाई जानकारी नदिकन उनी गएका छन्। हेर्नुपर्ने कुरा यो हो। जस्तो सेना बाहेक कसैलाई पनि थाहा छैन, उनको मन्त्रीमण्डलका मान्छेलाई पनि थाहा छैन, प्रहरीलाई पनि थाहा छैन, अब विभिन्न कर्मचारी छन् विभिन्न वृत्तमा सुरक्षा मामिला हेर्ने, उनलाई पनि थाहा छैन। उनी छापामार शैलीमा लुकेर किन गए होइन, मुख्य प्रश्न यो हो। त्यस कारणले त्यो निजी भ्रमण होइन। जस्तो निजी भ्रमणमै जाँदाखेरि पनि भन्न त सकिन्थ्यो नि।
उहाँको सचिवालयले त नितान्त निजी भ्रमण हो भनेर भन्यो,
होइन नै भन्यो, भाषा प्रयोग गर्यो, त्यो त भन्न त सकिन्थ्यो। जसको प्रधानमन्त्रीको पद ओगटेर बसेपछि त्यो जानकारी त गराउँछ मान्छेले, निजी होस् कि सार्वजनिक होस् जानकारी त गराउँछ। उनी छापामार शैलीमा गएका छन्, हेर्नुपर्ने हो एउटा कुरा। दोस्रो कुरा, अहिले पनि अलि अस्ति नै चाहिँ अमेरिकन राजदूतै गएर आए, अहिले पनि अमेरिकन दूतावासका कर्मचारीहरू त्यहाँ छन्, मुस्ताङमै छन्, अहिले पनि छन्।
अझै त्यहीँ छन्।
अरू माथिल्लो स्तरका कर्मचारीहरू अहिले पनि मुस्ताङमै छन्। र समाचार आइरहेको छ कि जस्तो के अरे त्यो एउटा गुम्बा जो सिक्कामा राख्ने कुरो भएको थियो नि,
यो कुरा यस्तो आएको छ, जस्तो अमेरिकी कूटनीतिज्ञ मुस्ताङ पुगे भन्ने समाचार आयो। त्यसमा के आयो भने काठमाडौँ स्थित अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्कर मुस्ताङको लो घ्याकर तल घार गुम्बा भन्छ त्यहाँ पुगे र त्यहाँ चाहिँ एउटा मोन्चोई एन्टिक म्युजियम उद्घाटन गरे भन्ने छ। तिनी फर्किया छैन?
हो, फर्किया छैनन्। अमेरिकन होइन, ठुलो टोली गएको छ त्यहाँ, एकजना व्यक्ति मात्रै होइन। तपाईँले त एउटा मुख्य व्यक्तिको मात्रै कुरा गर्नुभयो जो देखे।
मुख्य व्यक्तिको हो।
अमेरिकन टोली धेरै ठुलो टोली छ। र अहिले समाचार के आइरहेछ भन्छ भने त्यो घ्याकर गुम्बा जो भनिन्छ त्यहाँ बालेन पनि जाँदैछन् भन्ने समाचार आइरहेछ,
हजुर, ए त्यो जसलाई घ्याकर अथवा घर गुम्बा पनि भन्दा रहेछ।
घर गुम्बा पनि भन्छ, त्यहाँ बालेन पनि त्यहाँसम्म पुग्दैछन् भन्ने चाहिँ तपाईँको आशा। अब मैले के बुझ्छु भन्छ भने मैले बुझ्ने जस्तो यिनका गतिविधि, यिनका चरित्र, यिनको उत्थान सबैको चाहिँ परिवेश हेर्ने हो भने अब काठमाडौँमा सहज भएन भेटघाट होइन, त्यहाँ कुनै सरसल्लाहको निम्ति उनी पुगेका छन्, उनी लुकेर जानुपर्ने कारण त्यो हो। र जहाँ जहाँ अमेरिकन छन् उनी त्यहाँ पुग्नुपर्ने कारण पनि त्यो हो।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
जस्तो परिस्थिति एकदम विषम भयो, विश्वको भूराजनीति यस्तो छ, वो अमेरिका र इरानको त्यो अवस्था छ, त्यो मात्र होइन, त्यो परिस्थिति धेरै अगाडि बढिसकेको छ। अब नेपालभित्र बुद्धिस्टहरू के अरे चाहिँ तिब्बतीहरूको सम्मेलन रोकिएको छ होइन, हामीले हर कोसिस गर्दाखेरि पनि यिनले त्यो गर्न सकेनन्। र अहिले यो चाहिँ गएको भदौ, पोहोर भदौमा चाहिँ जुन शैलीबाट यिनको उत्थान गराइयो, यिनीहरू छोटो समयमा असाध्यै नराम्रोसँग बदनाम भए र मलाई लाग्छ अब यिनले काम गर्न सक्दैनन्। र यति कुरा त हामी यति निरीह रूपमा चाहिँ प्रयोग हौला भनी सायद यिनलाई पनि अनुमान थिएन होइन। अहिले बालेनहरू र यो ग्याङलाई जो मैले देख्छु नि, यिनले कमसेकम हिजो भदौमा जसरी प्रयोग गरे विदेशीहरूले त्यही ढङ्गले काम गर्न सकिन्छ भन्ने थियो। त वास्तवमा पछाडिको शक्तिको उद्देश्य यिनलाई प्रयोग मात्रै गर्ने थियो।
यिनले जे बुझेका थियो त्यो मिसनमा यिनले काम गर्न सक्ने स्थिति थिएन, यिनलाई त्यो म्यान्डेट पनि दिएको थिएन। विशेष गरेर भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, जेल हाल्ने, सम्पत्ति जफत गर्ने जति चाहिँ हावादारी कुरा गरेका थिए। अब मुख्य काम नै यिनी प्रवेश गर्नै नसक्ने भएपछि अब बाँकी त काम त के गर्न सक्नु? जस्तो अहिले देख्नुहुन्छ नि, तपाईँको मल छैन, माफिया कन्ट्रोलमा चाहिँ तपाईँको आएन, होइन, तेल ग्यास केही पनि छैन, महँगी अराजकता यस्तो छ, घुसखोरी हेर्नु हो भने हिजोको भन्दा 10 गुणा बढेको छ, होइन।
तेल ग्यास केही पनि छैन बजारमा
खुले आम तलै सबै निकायमा जानुहोस्, घुस बिना त बिल्कुल अब काम गर्दैनन्। त्यस कारणले यिनीहरू चाहिँ बिल्कुल निरीह पनि भए। र मैले अलिकति सुनेको के भन्छ भने जुन शक्ति केन्द्रले यिनलाई चाहिँ तपाईँको प्रयोग गर्यो, यिनले काम गर्न नसक्दा अथवा आफूलाई त्यो ढङ्गले प्रस्तुत पनि गर्न नसक्दा उनका बिचमा अलिकति अन्तर्विरोध बढेको छ।
भनेको रवि बालेनका बिचमा कि अथवा त्यो शक्तिसँग?
रवि बालेन होइन, त्यो शक्ति केन्द्रसँग यिनकै पनि अन्तर्विरोध बढेको छ र अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउले रवि र बालेनकै बिचमा पनि अन्तर्विरोध बढेको छ, अथवा चाहिँ स्वार्थकै कारणबाट बालेन र सुदनकै बिचमा पनि अन्तर्विरोध छ। अन्तर्विरोध बढ्दै गयो, उनका बिचमा प्रतिस्पर्धा बढ्दै गयो, काम केही गर्न सक्ने स्थिति रहेन। त्यस कारणले मलाई लाग्छ यो मुस्ताङ जो भ्रमण छ नि, यो कुनै निर्णायक छलफलको निम्ति चाहिँ उनलाई बोलाइएको छ, म त्यो बुझ्छु। अब के गर्ने होइन, जस्तो एक थरी मान्छेले आशंका गरेका छन् नि, संसद विघटन पनि हुनसक्छ, किनभने त तमास यो त जोकरहरूको अखाडा भयो होइन। आम मान्छेले यिनका स्तर त देखे नि, अब यिनी प्रस्तुतिदेखि लिएर सारा चिज, यिनका हाउभाव, प्रस्तुति, क्रियाकलाप, चरित्र सबै देखे।
सांसदहरूका प्रस्तुति हेर्नुहोस् त।
अब न त्यहाँ कुनै आकर्षण छ, एउटा मजाक जस्तो प्रहसन जस्तो मात्रै सीमित भयो। यो अवस्थामा गर्ने के त, अब जाने के होइन, अझ कठोर रूपमा प्रस्तुत हुने कि अथवा त्यो ढङ्गले प्रस्तुत हुँदाखेरि आउने तगाराहरू के हुन्, अथवा चाहिँ संसद विघटन गरेर अर्को कुनै निकास खोल्ने कि। त्यो निकास भनेको चुनावै गर्नुपर्छ भन्ने होइन, संसद विघटन गरेर एउटा द्वन्द्वको वातावरण ल्याउने न हो। अब त अथवा कुनै दुर्घटना गनाएर चाहिँ तपाईँको सङ्कटकालको वातावरण सिर्जना गर्ने कि, यस्तै कुनै छलफलको निम्ति उनी लुकेर त्यहाँ पुग्नु परेको स्थिति देख्छु मैले मेरो अनुमानमा। होइन भने कुनै पनि राम्रो राम्रो मानसिकता भएको मान्छे यसरी छलेर गुप्त ढङ्गले त्यो पनि प्रधानमन्त्री अब बाहिर मुस्ताङ चाहिँ तपाईँको जाँदैन।
अब यो कुरालाई जस्तो छलेर छापामार शैलीमा भनेर यहाँले जुन भाषा प्रयोग गर्नुभयो, छापामार शैलीमा हो भने त सडकको स्थल मार्गको बाटो हुँदै प्रधानमन्त्री फलानु ठाउँ पुग्नुभयो, प्रधानमन्त्री मुस्ताङ जाँदै हुनुहुन्छ समाचारहरू आए, उहाँ पोखरा पुग्दासम्मका समाचार आए, पोखराबाट हेलिकप्टर स्ट्यान्ड बाई छ, उहाँ हेलिकप्टरमा जाँदै हुनुहुन्छ भन्ने कुरा आउँदा यसलाई कसरी हामी
होइन भने त्यो त उनले भित्र मिलाएको सेटिङ भयो होइन, तर यहाँबाट जाँदाखेरि त जानकारी बिना, निर्णय बिना होइन, कसैलाई सुईको नदिकन गए जस्तो मिडियामा आइरहेछ, धेरै मान्छेले के भनिरहेछन्
उहाँको त कहाँ पुग्नुभयो, कहाँ जानुभयो, के गर्नुभयो, कुन ठाउँमा हुनुहुन्छ?
होइन, त्यो त सुन्नुहोस्, त्यो त जस्तो मान्छे गइसकेपछि त अर्काले त देखिहाल्छ नि। छापामार शैली भनेको मान्छे पुरै चाहिँ भूमिगतै भएर त्यहाँसम्म पुग्छ भन्ने होइन, मान्छे ओर्लिन्छ, बिसाउँछ, बालेन भनेपछि मान्छेले चिनिहाल्छ होइन। तर उनको जाने जो तरिका हो नि, जस्तो यहाँ
जस्तो जानकारी भनेको मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने हो अथवा प्रहरी सुरक्षा निकायसँग यो कुरा चाहिँ
होइन व्यक्तिगत हो भने पनि जस्तो उनले जानकारी बनाउनु पर्दैन। जस्तो प्रहरी त सुरक्षा दिने निकाय नै भयो, प्रहरीलाई त जानकारी हुनै पर्यो, त्यो पनि छैन रे।
त्यो प्रहरी समेत बेखबर छ।
छैन छैन, आएकासम्म मैले पनि केहीसँग बुझेँ, प्रहरी अब बिचमा थाहा पाइसकेपछि त्यो सुरक्षाको निम्ति जुट्ला खट्ला छुट्टै कुरा हो,
तर प्रधानमन्त्री यहाँबाट पोखरा हुँदै मुस्ताङ जानुहुन्छ भने औपचारिक निर्णय होइन,
औपचारिक छैन, समन्वय छैन, माथि केन्द्रसँग समन्वय छैन, अब मन्त्री परिषदमा पनि कसैलाई थाहा छैन, पार्टीमा पनि कसैलाई जानकारी छैन,
पार्टीमा पनि छैन। पार्टी केन्द्रीय कमिटीको बैठक चलिरहेछ, वरिष्ठ नेता हुनुहुन्छ, पार्टी केन्द्रको बैठकलाई पनि उहाँको मतलब छैन।
चलिरहेछ,
अब एउटा चाहिँ सानो बच्ची बलात्कृत भएर मारिएकी छन्, माइती घरमा आन्दोलन छ, गृहमन्त्री आउनुपर्छ भनेको छ, ग्यास छैन, सारा हाहाकार छ, त्यतातिर ध्यान नपुर्याएर उहाँ यो शैलीमा किन जानुभयो?
मतलब छैन। होइन भने शैली हामीले बुझ्ने के हुन्छ भने उनी के को निम्ति ल्याइए हामीले हेर्ने त्यो हो क्या, मान्छेले यही बुझ्दैन। उनी जे को निम्ति ल्याइए, जे तैँले गर्नुपर्छ भने उनी त्यही केन्द्रित छन्। जस्तो उनी संसदीय दलको बैठकमा जान्नन्, संसदीय दलको नेता प्रधानमन्त्री, उनी संसदीय दलको बैठकमा जान्नन्, उनी संसदमा जवाब दिन जान्नन्, सभामुखले रुलिङ गर्नुपर्छ, रुलिङ गर्नुपर्ने स्थिति आयो, त्यो पनि जान्छन् जान्नन् थाहा छैन होइन।
अनि वरिष्ठ नेता पार्टीको
केन्द्रीय कमिटीको बैठक जान्नन्, अथवा चाहिँ तपाईँको जो बच्चीको चाहिँ तपाईँको हत्या भयो माने यिनी चाहिँ उनको निम्ति सरोकारका मुद्दा होइनन्, किन उनी चाहिँ देश चलाउनुको निम्ति ल्याइएका होइनन्।
त्यो हेर्नुहोस् त त्यो।
उनी चाहिँ यो यो काम तैँले गर्नुपर्छ भनी ल्याइया हुन्, जे को निम्ति ल्याइयो उनी त्यहीँ केन्द्रित छन्। साफ कुरो त्यही हो।
अब उहाँ जानुभन्दा अगाडि नै एउटा समाचार के सार्वजनिक भयो भने मुस्ताङमा यो सिन देखिने, यो दृश्य देखिने, यो फलानु रिसोर्टमा हाम्रा प्रधानमन्त्री बस्दै हुनुहुन्छ भनेर समाचारहरू आए, प्रधानमन्त्री बस्ने। अब यहाँ माइती घरमा त्यो बच्चा 3 वर्षको बच्चा बलात्कारपछि मारिएको विषयले तातेको छ, ग्यास नपाएर मान्छेहरू बिजोग अवस्थामा छन्। अनि हामीले एउटा सधैँभरि सुन्ने उखान छ नि, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइराखेको छ भने जस्तो प्रधानमन्त्रीलाई यो बेला नजिकै पशुपतिनाथ छ, दर्शन गरे हामीले देख्दैनौँ, दक्षिणकाली दर्शन गरे हामी सुन्दैनौँ, त्यही मनोकामना दर्शन गरे हामी सुन्दैनौँ, नजिकका शक्तिपीठहरूमा उहाँ गएको सुन्दैनौँ। अब धर्मको लागि मुक्तिनाथको दर्शन गर्न जानुभयो भन्ने भने यहीँका शक्तिपीठ उहाँले गरे देख्दैनौँ। यो चाहिँ कसरी बुझौँ? रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भन्दा पर छैन,
यस्तो हो, यही हो। मनोविज्ञान बुझ्ने कसरी हो भन्छ भने मैले सुरुमा भने नि, जो जसको निम्ति चाहिँ तपाईँको जागिर दिलाइएको हुन्छ, जहाँ राखिएको हुन्छ, त्यसको निम्ति सरोकारको मुद्दा त्यही मात्रै हुन्छ। त्यो मान्छेमा संवेदना हुँदैन, होइन?
ड्युटी के हो त्यति मात्रै हो।
त्यसलाई केले पनि छुँदैन। को मरेको छ, कसले के पाएको छैन, कहाँ आन्दोलन छ, त्यो चिजले छुँदैन। किन त्यो हेर्नको निम्ति त्यो गएकै होइन। होइन, यति त बुझ्नु पऱ्यो नि। त्यो चिज चाहिँ डिल गर्नको निम्ति त्यो पठाइएकै होइन जब भने यस्ता घटनाले उसलाई छुँदैन, यसको असर के पर्छ भन्ने कुरा पनि त्यसले बुझ्दैन। नतिजा त्यही हो। जस्तो तपाईँले भन्नुभयो, यो त हदैसम्मको असभ्य र अशिष्ट मान्छेले गर्ने काम हो। कमसेकम पनि मान्छेमा असर हुन्छ भने त बुझ्छ नि, होइन? यस्तो स्थिति छ, त्यो बच्चीको दर्दनाक 3 वर्षको बच्चीलाई बलात्कार गरेर हत्या गरिएको छ, होइन? यहाँ चाहिँ सडकमा मान्छेहरू छन्। यस्तो अवस्थामा चाहिँ तपाईँको त्यो रिसोर्टको विज्ञापन गर्छ, फोटो हाल्छ, भिडियो हाल्छ, यस्तोमा बस्दैछ उस्तोमा बस्दैछ भनेपछि त्यो चाहिँ संवेदना नभएको चाहिँ छनक हो त्यो। त्यस कारणले गर्दाखेरि
अनि यसमा चाहिँ यो प्रश्न तपाईँ हामीले उठायौँ भने उहाँका समर्थकहरू के भन्नुहुन्छ भने के प्रधानमन्त्रीको निजी जिन्दगी हुँदैन? के प्रधानमन्त्री निजी पैसा, आफ्नो व्यक्तिगत पैसा खर्च गरेर काहीँ फ्रेस रिफ्रेस हुन जान पाइँदैन भनेर उहाँहरू प्रश्न उठाउनुहुन्छ। के साँच्चीकै प्रधानमन्त्रीको पनि निजी जिन्दगी हुन्छ?
होइन, यसो उसको नितान्त व्यक्तिगत निजी जिन्दगी होला, होइन? अब त्यो हाम्रो सरकारको विषय होइन, होइन?
सार्वजनिक पदमा बसेपछि
हाम्रो सरकार के हुन्छ भने देशको प्रधानमन्त्री निजी जिन्दगी हुन्छ भनेर यस्तो लम्पट चाहिँ आवारागर्दी गर्न पाइन्न। त्यो जवाब प्रश्न त सबैतिर उठ्छ नि, जस्तो संसारका सबै देशमा उठ्छ। प्रधानमन्त्री वा जिम्मेवार व्यक्तिको हाउभाउको कुरा उठ्छ, उसको बोलीको कुरा उठ्छ। त्यही इन्डियामा मोदी चाहिँ जुन ढङ्गले बोल्छन्, जसरी प्रस्तुत हुन्छन्, त्यसको विरुद्धमा कसरी बोल्छ, उनी व्यक्तिगत रूपमा गरिरहेको हुन्छन्, त्यसको विरुद्धमा कसरी गर्छ। ऊ ट्रम्पको पनि त निजी हाउभाउ हो नि त, उनी जे बोल्छन् त्यो त कुनै सरकारी निर्णय पनि हुँदैन, केही पनि हुँदैन। तर अमेरिकामा बहस भइरहेछ, होइन? यसले त अमेरिकाको साख सबै सिद्ध्याइदियो यो, होइन? यो बौलाइसकेको छ, यसले अमेरिकाको इज्जत सबै सिद्ध्याइदियो। कतिखेर के बोल्छ अत्तोपत्तो पनि छैन, होइन? अथवा चाहिँ तपाईँको अहिले एउटा बोल्छ, घन्टापछि अर्को कुरो बोल्छ, एक घन्टापछि अर्को कुरो बोल्छ। भनेपछि त्यसले त असर, सार्वजनिक पदमा बसेपछि त मान्छे त त्यही रूपमा हेर्ने हो। त्यस कारणले त्यसको असर नहुने कुरा होइन। तर यिनीहरू जसरी खण्डन गर्छन् नि, यिनको त्यो स्तरको कुरा हो। जस्तो एउटा लेभल लगाइएको छ नि, म एउटा उदाहरणको रूपमा मात्रै, जस्तो यो चाहिँ कुपनमा आएका मान्छे भन्छन् नि, यिनी कुपनमै आएका मान्छे हो, होइन?
चाउचाउमा परेको
एउटा परिबन्ध बनाइदियो कुनै शक्तिले, एउटा परिबन्ध बनायो, न हैसियत, न औकात, न ज्ञान, न अध्ययन, न जिम्मेवारी बोध, होइन? कसैले कुनै अपराधमा चाहिँ ट्रेनिङ दिएर चाहिँ उसलाई राखेको थियो, एनजिओ आइएनजिओभित्र चाहिँ तपाईँको तालिम दिएर राखेको थियो। त्यसकारण ऊ के बोल्छ के बोल्दैन त्यो चाहिँ हामीले सोच्ने कुरा पनि होइन। हामीले बुझ्ने मात्र के हुन्छ भने यिनीहरू कतै पनि चाहिँ जवाबदेही मान्छे होइनन्। यिनीहरूले कहिल्यै पनि उत्तरदायित्वपूर्ण कुरा गर्दैन। जस्तो संसदमा जब प्रश्न दिन नजाने कुरालाई त चाहिँ तपाईँको अधिकार हो भने व्याख्या गर्छन्। प्रधानमन्त्री संसदमा उठेको प्रश्नको जवाब दिन जान्न भन्छ, जाँदैन, होइन?
ठिक गर्नुभयो भन्छ,
ठिक गर्नु भन्छ। संसदीय दलको बैठकमा जाने ठिक गर्नु भन्छ, भनेपछि ठिक गर्नुभयो भन्छ।
नेपालले भारतको भूमि मिच्या छ भन्छ, ठिक गर्नुभयो भन्छ, कर बढाउनुहुन्छ, ठिक गर्नुभयो भन्छ।
भने यिनी कुपनमै परेका मान्छे हुन्, कुपनमै आएका मान्छेहरू हुन्, सडक छाप मान्छेहरू हुन्।
प्रधानमन्त्रीदेखि गृहमन्त्री हुँदै सांसदहरू नै कुपनमा भएपछि देशको हालत के होला त? प्रधानमन्त्री पनि कुपनमा जस्तै छ।
त्यस्तो हो। एउटा चाहिँ यो खेल के हो भन्छ भने कि जस्तो नेपाललाई विदेशीहरूले जुन मिसनमा गिजो ल्याएन नि, उनले के साबित गर्नु छ, एउटा पाटो हुन्छ भने एउटा पाटो नेपाल भनेको यस्तै मान्छेले चलाउने देश हो भनी साबित गर्नु छ उनलाई। जस्तो दलहरू पालामा के नेपाल भनेको लुटी खाने देश हो, त्यो स्थापित गरे नि दलहरूको पालामा।
हो, एकदम।
अब चाहिँ के गर्ने भन्छ भने यो त कुपनमा आएकाले चलाउने देश हो, किन राम्रो मान्छे चाहियो, नेपालको कुनै स्तरै छैन, कुनै देशै होइन। भनेपछि उनीहरूले एउटा मनोविज्ञान के बनाउनु खोजेको छ भन्छ भने हामीले व्यवस्थापन नगरिकन नेपाल चल्दैन अब, होइन? यस्तै मान्छेहरूको भिडबाट नेपाल चाहिँ गुज्रिन्छ।
त्यो उनलाई साबित गर्नुपर्ने छ। त्यो साबित गर्नुको निम्ति उनले त्यो वातावरण बनाउनु चाहिँ त्यस्तै मान्छे जम्मा गर्छन्, त्यस्तै मान्छे गर्छन्, प्रयोग गर्छन् र उनले शिकार पनि गर्छन्, फेरि प्रयोग पनि गर्छन् र शिकार पनि गर्छन्। जस्तो उनका चरण चरणका कार्यक्रम हुन्, एउटा चरणमा चाहिँ एउटा मान्छे प्रयोग गर्छन्, अब अर्को चरणमा अर्को चाहिँ एजेन्डा आउँछ, उद्देश्य आउँछ, त्यसपछि पहिले प्रयोग गरेका मान्छेले शिकार बनाइन्छन्। उनले यही गर्दै आएका हुनाले मलाई लाग्छ धेरै मान्छेहरू यही मिसनमा, अब जस्तो उनलाई त सल्लाह दिने हुन्छ नि त पछाडि, जस्तो को एनजिओसँग जोडिया छ, को चाहिँ अमेरिकन युथ काउन्सिलसँग जोडिया छ, को चाहिँ तपाईँको बारबरा फाउन्डेसनसँग जोडिया छ, को दलाई लामाको टियुबीसँग जोडिया छ, सल्लाह त त्यहाँबाट आउँछ नि, यसो बोल यसो गर, होइन। अब त्यो अनुसार यिनले गरेका छन्। जति पनि हाउभाउ देख्नुहुन्छ नि, यिनका नितान्त व्यक्तिगत सोच पनि होइनन्, मलाई त्यस्तो लाग्दैन। किन एउटा मिसनमा उठाइएका मान्छेहरू मिसनमै बोल्छन्, उनलाई त्यो बोल्न लगाइन्छ र जसरी बोल्न लगाइन्छ त्यसका पछि फरक फरक उनका चाहिँ तपाईँको उद्देश्यहरू हुन्छन्।
अब यसलाई अर्को ढङ्गबाट हेरौँ न, उहाँ हिन्दू परम्परा अनुसार शपथ खाएको मान्छे, वैदिक परम्परा अनुसार बटुक राखेर, भिक्षु राखेर, बौद्ध भिक्षु राखेर शपथ खाएको मान्छे। अब मुक्तिनाथ हिन्दूहरूको आराध्य देव पनि मुक्तिनाथ विष्णु भगवानको अवतार, त्यहाँ पनि एक खाले कुरा भयो। अलि माथि जाने हो भने त्यहाँ गुम्बाहरू प्रशस्तै छन् र बुद्ध धर्मसँग जोडिएका त्यहाँ चाहिँ परम्पराहरू पनि छन्। बुद्ध र हिन्दू त नजिकै भयो, अब एउटै सम्बन्ध जस्तो पनि देखिन्छ। उहाँ आस्थाले भरिएर धार्मिक दर्शन गर्न गयो भने त हुनसक्छ नि।
होइन, मैले अघि नै भने नि, उनी त्यो गएको हुनसक्छ नगएको हुनसक्छ, मैले त्यो भन्न खोजेको होइन। त उनी जाने तरिका के हो मैले भन्न खोजेको यो। अमेरिकनहरूको जमघट छ यति बेला, होइन, अनि उनी चाहिँ छलेर गुपचुप ढङ्गले कसैलाई जानकारी नदिएर जान्छन्, हेर्नु पनि त्यति बाटो हो। मैले बुझ्न खोजेको त्यो प्रधानमन्त्रीले गर्न मिल्ने काम हो कि होइन? प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिले त्यस्तो काम गर्न हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन? मलाई लाग्छ त्यो व्यक्तिगत अधिकार त कुरै छोडिदिनुहोस्, त्यो गर्न मिल्दैन, त्यो साह्रै अनैतिक काम हो, त्यो मर्यादाभन्दा बाहिरको काम हो, त्यो अनैतिक काम हो। किन भन्छ भने व्यक्तिगत रूपमै गए पनि त भोलि केही समस्या आयो, प्रश्न उठ्यो भने ऊ त जवाबदेही त हुनुपर्छ नि। पदमा बसेको व्यक्ति त जवाबदेही त हुनुपर्छ। यो मेरो व्यक्तिगत मामिला हो भनेर चाहिँ जवाबबाट वञ्चित त पाउँदैन नि त व्यक्ति। जब जवाबदेही हुनुपर्छ भने त्यस्तो एउटा प्रक्रियामा पनि जानु पर्यो, होइन, सहमति हुनु पर्यो, भन्नु पर्यो। अथवा मलाई के लाग्छ
पहिला पनि उहाँ जान खोजेको मुस्ताङमा दर्शन गर्न, के अरे मुक्तिनाथ दर्शन गर्न जान खोजेको कार्यक्रम अहिले त्यो कार्यक्रम चाहिँ त्यही कार्यक्रम सरेर आएको भन्ने कुरा चाहिँ पत्याउन सकिँदैन।
होइन, मैले पत्याउँदैन। मैले किन पत्याउँदैन भन्छ भने जस्तो यस्ता संयोग जस्तो हिजोको दलहरूको के देख्यौ, उपचार गर्न जाने, ढाड दुख्यो भने सिङ्गापुर जान्थे, जापान पेट दुख्यो भने जान्थे, अनि त्यसलाई उपचार गर्न गएको भन्ने त्यो त कसैसँग मन्त्रणा गर्न जान्थे, होइन, बहाना पो उपचार हुन्थ्यो त, उनको कुरा उपचार हुन्थ्यो त।
पेट दुख्यो भने सिङ्गापुर।
मुक्तिनाथ चाहिँ दर्शन गर्ने कुरो यिनको हुँदो हो, तर जुन बेला अमेरिकनहरू केन्द्रित छन्, जब तिब्बत सम्मेलन यहाँ रोकिएको छ, यही बेला उनलाई मुस्ताङ दर्शन गर्न किन पर्यो? यसको अनर्थ लाग्छ भने उनी बुझ्दैनन्, होइन। बुझ्ने मान्छे, जिम्मेवार मान्छेले त यस्तो चिजलाई छल्छ। जस्तो कतिपय चिजहरू मैले यो बेला यो काम गरेँ भने अनर्थ लाग्न सक्छ, होइन, मैले समय बदल्नुपर्छ भने त ऊ बुझ्छ नि,
के उहाँले नबुझ्या हो अथवा उहाँलाई जबरजस्ती गरिया छ अथवा उहाँलाई राजनीति र भूराजनीतिको बारेमा के पनि थाहा छैन?
होइन। एउटा छ, अब एउटा राजनीति भूराजनीति अब कति बुझेका छन् उनीहरू जानुन्, अब मैले बुझेकै छैनन् मैले भन्दैन, तर उनीहरू राजनीतिक मान्छे होइनन्, यति मलाई थाहा छ, राजनीतिक मान्छे होइनन्। त्यसकारणले अब खेल उनले बुझ्छन् मलाई त्यस्तो लाग्दैन। उनीहरूलाई नै जसले खेलाउँछ त्यसको खेल पनि बुझ्छन् यिनले, मलाई त्यस्तो लाग्दैन, होइन। तर चाहिँ मूल चिज के हो भन्छ भने मैले अघि नै भने नि, यस्ता मान्छेहरू जस्तो चाहिँ पृष्ठभूमि नभएका, हैसियत नभएका, जस्तो अहिले संसदमा हेर्नु भने हेर्नुहोस् त, एक कौडीको एक दिनको लगानी छैन राजनीतिमा। यो देशको नागरिकप्रति, यो देशप्रति, देशको सम्प्रभुता, अखण्डता, स्वाधीनताका बारेमा एक घन्टाको लगानी नभएका, एक कौडीहरू लगानी गरेका मान्छेहरू मन्त्री मान्य छन्, होइन। त्यो त हामीले देखिरहेको छौँ नि। त्यस कारणले तिनले त्यो ठाउँ जे कारणले पाए उनले गर्ने ड्युटी त्यति हो, होइन। त्यसकै निम्ति तिनलाई पठाइएको छ, सबैलाई भनिएको छ। अब त्यहाँभित्र विभिन्न खालका मान्छे छन्, कोही पुलिसका जासुस छन्, कोही सेनाका जासुस छन्, कोही इन्डियन जासुस छन्, कोही अमेरिकन जासुस छन्, कोही माफियाका एजेन्टहरू छन्, थरी थरी छन्। अनि जो यो विरोधाभास देख्नुहुन्छ नि, त्यहाँभित्र पनि विचित्रको चाहिँ तपाईँको रङ्गी बिरङ्गीपन, यिनी विभिन्न शक्ति केन्द्रहरूको टक्राउको एउटा तमासा त्यहाँ देखिन्छ अहिले।
होइन, जस्तो रवि र बालेनको नाममा ऊ चाहिँ अर्को एउटा त्यो महिलाको त्यो ताल देख्नु न, त्यो महिलाको त
म त हेर्दै हाँसो होइन, अब त बिजोग लाग्न थालिसक्यो।
होइन होइन
कस्तो मुलुकको नागरिक भइएछ, हाम्रा सांसद कस्ता भएछन्, मन्त्री कस्ता भएछन्, पार्टी कस्ता रहेछन्, यो देशको नागरिक हुँदा पीडा महसुस हुने बेला भयो क्या।
होइन होइन होइन, यस्तो छ, उनलाई त्यस्तै भूमिकामा उठाइएको हो। उठाइएको पनि त हेर्नु पर्यो हामी, उनीहरू कसरी अगाडि आए, हिजो कस्तो अभिनय गर्थे, कस्तो हाउभाउ गर्थे, हिजो पनि त त्यही थियो नि। तपाईँको चाहिँ यहाँ आउनुभन्दा अगाडि पनि त चरित्र त त्यही हो, होइन? जसरी प्रशिक्षित हुन्छ उसले त्यही गर्छ। अझ त्यसमा पनि के छ भन्छ भने ऊ जिम्मेदार किन भन्ने? अधिकांश त्यहाँभित्र जति मान्छे छन् नि त विदेशीसँग बिहा गरेका, विदेशी पिआर लिएका,
जो बढी विदेशीसँग बिहा गरेको छ, विदेशीसँग रहन सहन छ, उठबस छ, उही ठुला कुरा गरिरहेछ।
उही ठुला कुरा गर्छ, होइन? त्यो नेपाली नै होइन। पहिलोको त हाम्रो दुर्भाग्य यहाँको मान्छेले बुझ्दैन, होइन भने हिजो दलहरूको पालामा पनि यिनी सबै दलमा र मन्त्रीमण्डलमा भरमार इन्डियनहरू बसे, होइन? यिनका केन्द्रीय समितिकै जिम्मेवार ठाउँमा इन्डियनहरू बसे, इन्डियन नागरिकता लिएका। अहिले युरोपियन अमेरिकनहरू छन्, हालिमुहाली तिनको छ।
भने दोषी कसको त? जस्तो एउटा सामाजिक सञ्जालमा बारम्बार एउटा कुरा देखिन्छ, गधा घरको छानामा पुगेको हुन्छ। अब दोष त्यो गधा आफै जान त सकेका छैन, त्यो गधालाई घरको छानामा पुर्याउनेको दोष कि गधाको दोष त? अब त्यहाँ भन्नु त हामी जनताले भोट छ्याप छ्याप हालेर पठाएपछि यी हात त सिलौटामा राखेर लोहोराले थिच्नुपर्ने हात त हाम्रा होला नि त, पटक पटक यस्ता मान्छे किन?
एकदम एकदम यस्तो हो। जस्तो कारणको रूपमा मैले आम मान्छेको दोष देख्छ, आम मान्छेको जस्तो तपाईँ हाम्रो स्तरको मान्छेको दोष भनेको चेतनाको दोष हो, त्यो नबुझ्नु, होइन? हाम्रो कमजोर चेतनाले हामी केही पनि बुझ्दैनौँ, होइन? हामी हावामा अथवा चाहिँ यी इन्टरनेटको भाषामा एल्गोरिदमको स्यालहुइया भन्छन् नि, स्यालहुइया विज्ञापनबाजी। अझ कस्ता विज्ञापन भन्छ भने अब कोही चाहिँ कालो चस्मा लगाएर हिँड्यो, ओहो वाह होइन, बालेनको आयो नि, कसैले ओहो महेन्द्रको छनक आयो है, एउटा चाहिँ
बालेन जस्तो दौरा सुरुवाल र कालो टोपी लायो, कोट लायो भने महेन्द्र।
लायो भने महेन्द्रको छनक आयो। यस्ता वाहियात कुरामा यहाँको मान्छे बग्छ, होइन? अनि जस्तो हामीले देख्छौँ नि त, कस्तोमा बग्यो त भन्छ भने मान्छे कस्तोमा बग्यो त भन्छ भने मैले त्यही हो नेपालीको समस्या भन्छु। जस्तो पोहोरको चाहिँ एउटा स्यालहुइया देख्नुभयो नि तपाईँले, दल दल दल, नेपालको समस्या भनेकै दल, एउटा भाष्य त भयो नि त, सबै मान्छेहरू हो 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 म गएँ, होइन, हरायो अहिले। अब दल के भन्छ भने अब चाहिँ हुङ्कार चाहिँ छोड्न थाले दलले, होइन? ज्ञानीले त केही गर्न सकेन, लछार पाटो लाउँछौ, अब हुङ्कार दिए, के गर्ने, होइन?
हेर्नुहोस् त त्यहाँ।
यस्ता जोकरहरूलाई विश्वास गरेर के गर्ने? यिनको हातमा त केही पनि थिएन। कमसेकम त्यो दलदलको स्यालहुइयामा जसलाई त्यो त दलदल भने त यिनलाई उठाउनुको निम्ति चला स्यालहुइया थियो, त्यो दल अपराधी हो, त्यसलाई दण्डित गर्नुपर्छ भन्ने हिसाबले उठाइया त थिएन। अनि कुद्यो, यिनका पछाडि कुद्यो। अब दल त पुरै सुरक्षित छ, होइन, कसैमाथि छैन। अब अहिले आइरहेछ, सुन्नुभएको छ नि, पुलिस पुलिस पुलिस, अब अर्को खेल सुरु भयो यहाँ, होइन? पोहोर त दल दल थियो, सरकार हातमा आइगयो, त्यो च्याप्टर क्लोज। अब दलको स्यालहुइया बन्द भयो, न कोही दण्डित भयो, न कसैमाथि मुद्दा लाग्यो, न होस्, अब केही पनि हुँदैन, होइन? किन त्यो सरकार खोज्नुको निम्ति मात्रै चला स्यालहुइया थियो। अब पुलिस पुलिस यी दानबहादुर
अब तपाईँले पुलिस पुलिस भन्नुभयो नि, केही समय अगाडि अब रासोपाकै सांसदहरूले गरिरहेछन् यस्तो। केही समय अगाडि एकजनाले सेनाको क्याप्टेनकै हुर्मत लिन खोजे, त्यो अलिअलि लगभग सेलाएको थियो, सेफ ल्यान्डिङ भएको थियो, के गरेर मिलाए। अहिले प्रहरीकै प्रमुखको हुर्मत लिन खोज्यो। हुन त यसअघि पनि आइजिपीको जिब्रो थोत्नुपर्छ भन्ने पनि थिए, त्यस्ता पनि हामीले देखेका थियौँ। अहिले पछिल्लो समय पुलिस घिसार्नुपर्छ, डिएसपी घिसार्नुपर्छ भन्ने मान्छे जो साङ्लाले बाँधिएर दलित खोइ भनेर माइती घरमा ताण्डव देखाउँथे, ती सांसद बनेर गएका छन्। यति बेला त सांसद हुने चलन चल्या रहेछ, हावा हुन्डरी त्यस्तै चल्या रहेछ। उनले संसदीय समितिमा आइजिपीको हुर्मत लिने काम गरे, गृह सचिवको हुर्मत लिने काम गरे। विशेष त उनको फोकस प्रहरी प्रशासन र प्रहरी नेतृत्व अथवा प्रहरी सङ्गठनमाथि छ। केही समय अगाडि आइजिपीले एउटा भाषा बोल्नु भएको थियो, एउटा केही विषय बोल्नु भएको थियो, संवेदनशील विषयमा बोल्नु भएको थियो। त्यसपछि निरन्तर रूपमा प्रहरीको आइजिपी खेद्ने काम भइरहेछ, लखेट्ने काम भइरहेछ। उहाँ ब्याक हट्नु भएको छैन। पार्टीले भन्यो, अरूले बाहिर कुरा उठाए, अह उहाँ मान्नु भएको छैन। खगेन्द्र सुनार निरन्तर आइजिपी लखेट्ने काम गरिराख्नु भएको छ। आइजिपी फेर्ने खेलमा उहाँ प्रयोग हुनुभएको यो रासोपाकै घोषित नीति हो भन्छन् मान्छेहरू। तपाईँलाई के लाग्छ, के हो यो पुलिसको विषयमा?
यस्तो सुन्नुहोस्, अब यसमा जानुभन्दा अगाडि म पहिले दुईवटा कुरा प्रश्न पारिदिन्छु यो सुन्नेहरूलाई, किन सुन्नेहरूमा धेरै ठुलो समस्या छ, यहाँको मान्छेले बुझ्दैन।
हजुर,
एउटा कुरा त कुनै पनि विषयवस्तु आम नीतिका रूपमा हेर्नुपर्छ। जस्तो जे कुरा उठ्छ त्यो सबैको हकमा उठ्छ कि उठ्दैन, पहिलो कुरा।
त्यो कुनै एउटाको हकमा उठ्छ अर्काको हकमा उठ्दैन भने त्यो वास्तविक रूपमा उठाइएको होइन, त्यहाँ पछाडि खेल हुन्छ, एउटा कुरा।
त्यो नियोजित हुन्छ,
दोस्रो कुरा हामीले भूराजनीतिक हो, जस्तो चाहिँ तपाईँको जस्तो सेना पनि भन्नुभयो, पुलिस पनि भन्नुभयो, यो के छ?
दुइटैमा लाग्यो नि यो त
म यो दुईवटा कुराले प्रश्न पहिले यसमा प्रश्न पार्छु। जस्तो दानबहादुर कार्की पोहोर यिनका सहयोगी थिए भदौमा, एकदम सहयोग रहेको हो र केही दिन अगाडिसम्म पनि यिनी राम्रै थिए, तर अहिले उनमाथि चर्को रूपमा प्रश्न उठ्यो।
एकदम उनको सहयोग रहेकै हो,
सुन्नुहोस् है, जस्तो यिनको केन्द्रीय कार्यालयमा माफिया बसेको, कब्जा गरेको, यिनले व्यापक घोटाला गरेको आदि इत्यादि कुराहरू उठे।
निरन्तर प्रहार भइरहेछ।
मैले यिनले गरेका छैनन् भन्दैन। पहिलो कुरा, प्रहरीले भ्रष्टाचार गर्दैन, गरेको छैन, यसले जे जिम्मा लिएको शान्ति सुरक्षाको त्यो मात्रै गरेको छ, मेरो भनाइ त्यो छैन प्रहरीले। तर सवाल के हो भन्छ भने त्यो भ्रष्टाचारी दानबहादुर मात्रै किन भयो? जस्तो सुदन गुरुङको भ्रष्टाचारीसँग चाहिँ कनेक्सनको कुरो उठ्यो, छानबिनको नाटक पनि गरे, त्यो फाइल त बाहिर आएन, बाहिरै आएन।
फाइल लुकाइयो आएन,
सुदनको कुरो किन उठ्दैन? अथवा चाहिँ त्यो मात्र होइन, सम्पत्ति शुद्धिकरणमा सेना र चाहिँ पूर्व न्यायाधीशहरूलाई उन्मुक्ति दिने निर्णय गरियो, उनी दायरामा किन नआउने? अनि दलहरूको मैले स्याल हुइया भने नि, कहाँ छन् तिनी दलहरू? कसलाई पक्राउ गरियो, कसको सम्पत्ति जफत गरियो, कसमाथि मुद्दा हालियो, तिनी सबै टुङ्गिए। अनि माफियाको कुरा गर्दाखेरि दीपक भट्टको मात्रै कुरा आउँछ, अरूको आउँदैन। किन त्यो ओलीसँग निकट भएको कारणले मात्रै, अरूको आउँदै आउँदैन है।
एउटा माफिया मात्र त होइन यो मुलुकमा
एउटा माफिया मात्रै, त्यही मालपानीको चाहिँ तपाईँको चाहिँ त्यत्रो बखेडा भयो, गाडी दिएको थियो, त्यही बालेनलाई गाडी दिएको थियो होइन।
जसले करोडौँको गाडी दिएको थियो, उसलाई त्यो गाडी कहाँ छ, के छ, मालपानी कहाँ छन्, कुरै छैन।
अनि मालपानीको कुरो उठ्दैन, विष्णु पौडेलको कुरा मात्रै गर्छ यिनीहरू होइन। मध्यस्थता गर्यो भनेर जो कारोबार गर्ने मालपानी उसको कुरा उठ्दैन, किन बालेनलाई गाडी दिएछ? यो त हामीले देख्दै आएको छौँ। यिनी कुरा किन उठ्दैनन्, मेरो कुरा त्यो हो होइन। त्यति मात्रै होइन, बालेनको मन्त्रीमण्डलका मान्छेहरूको सम्पत्ति विवरण लुकाएर चाहिँ देखाउन हुने देखाए यिनले, तर त्यसको स्रोत खोले। 190 तोला सुनको स्रोत के हो होइन?
यो उमेरमै त्यो आम्दानी कहाँबाट भयो? यो उमेरमा सबै 40 भन्दा मुनिका छन्,
त्यो यो उमेरमा यिनी मैले भने सडक छाप 40 मात्र होइन, 25 को वरिपरिका मान्छे छन् होइन।
स्वर्णिम मात्रै 50 को हाराहारीका छन्।
25 को वरिपरिका मान्छेहरूको 50 तोलाभन्दा बढी सुन छ, जबकि त्यो मान्छेलाई उसकै गाउँको मान्छेले पनि चिन्दैन योभन्दा अगाडि होइन।
त्यो आम्दानीको स्रोत कहाँबाट आयो?
भनेपछि त्यसको स्रोत यिनले खुलाउन नपर्ने, त्यो भ्रष्टाचार नहुने।
राष्ट्रिय स्वतन्त्र पार्टीमा केही आएका सांसदहरूको निरन्तर प्रस्तुति हेर्दा कोही प्रहरीको आइजिपीमाथि त्यसरी खनिएका छन्, कोही सार्वजनिक रूपमै कार्यक्रममै संसद छोडेर पनि हिँडेका छन्, मेयरहरूसँग पनि अत्यन्तै तल्लो स्तरका शब्द प्रयोग गरेर आक्रोश पोख्या जस्तो देखिन्छन्। यिनीहरूले खास दिन खोजेको सन्देश, मेसेज प्रहरीको नेतृत्वमाथि जाइलाग्नु अथवा सेनाको अधिकृतहरूमाथि नै यसरी जाइलाग्नुले त राम्रो सङ्केत त देखाउँदैन नि।
यस्तो सङ्केतभन्दा पनि यो एउटा रणनीति हो। जस्तो तपाईँले उठाएको कुरोलाई मैले कसरी भन्छु भने, जस्तो आम रूपमा कुरा गर्दाखेरि सबैको मनोबल गिराएर सबैमाथि हाबी हुने एउटा चाहिँ कमन रणनीति छ यिनको, यिनलाई सिकाइएको कमन रणनीति। जस्तो दलमाथि, कर्मचारीमाथि, जस्तो मेयरहरूमाथि जो देखिरहेको छौँ नि, मनोबल गिराएर चाहिँ हाबी हुने र उनलाई चाहिँ आत्मसमर्पण गराउने एउटा खेल यिनको देखिन्छ। अब त्यसमा मैले जस्तो अहिलेको प्रहरीको प्रसङ्ग आइरहेछ, म यसलाई दुईवटा कोणबाट हेर्छु, म यो प्रश्न पारिदिन्छु। एउटा चाहिँ विदेशीहरूको नेपालको रणनीतिको चुरो कुरो सार के हो भन्छ भने सुरक्षा संयन्त्रहरू विसर्जन गर्ने,
भनेको विघटन,
विघटन विसर्जन होइन, विघटनै नभए पनि काम गर्न नसक्ने बनाइदिएपछि त्यो प्यारालाइज बनाइदिने।
प्यारालाइज बनाइदिने।
जस्तो पोहोर चाहिँ प्रहरी चाहिँ हमलाको निशाना बन्यो, यहाँलाई थाहा छ, थुप्रै हतियार लुटिए, त्यसपछि प्रहरीको मनोबल गिरेको, त्यो मनोबल उठ्न सकिरहेको छैन।
एकदम।
अहिले जस्तो दानबहादुर चाहिँ तपाईँको निशाना परेका छन्,
गत वर्ष त फेरि सहयोगी जस्तै थिए,
होइन, सहयोगी थिए गत वर्ष मात्र होइन, केही समय अगाडिसम्म भन्छु मैले। म किन दानबहादुरको कुरो आयो, म त्यो कुरो अलिकति खोल्छु। अब सार के हो भन्छ भने, जस्तो भोलि चाहिँ नेपालको भू राजनीतिलाई ठ्याक्कै उनले चाहेको जसरी द्वन्द्वग्रस्त गराउन, हिंसात्मक चाहिँ रूपमा लैजानको निम्ति सुरक्षा निकायहरूलाई विसर्जन गर्ने वा काम गर्न नसक्ने बनाउने यिनको रणनीति छ, जहाँ प्रहरी पनि पर्छ, सेना पनि पर्छ। यो बिस्तारै चरणबद्ध रूपमा आइरहेछन् उनीहरू। मिसन केही पनि छैन, जस्तो यिनी दल विरोधी पनि होइनन्। मैले भने नि, पोहोर चाहिँ सारा नेपालको समस्या दल हो भने दलका चाहिँ कुराहरू बन्द भए, अब च्याप्टर जीबी राई यिनले लुकाइरहेछन् भने त्यो च्याप्टर बन्द भयो। निर्मलाको हत्यारा 24 घन्टाभित्र निकाल्छौ भने त्यो च्याप्टर बन्द भयो
दरबार हत्याकाण्ड पत्ता लगाउँछु भने त्यो त पोस्टमार्टमै भएर रहेछ, रिपोर्टै छैन रहेछ भन्ने।
रहेछ होइन। यस्तो चाहिँ यिनले गरिरहेछन्, किन त्यो मान्छेलाई अल्मल्याउने एउटा तरिका हो। अनि जस्तो यिनीहरू आफै अपराधी हौँ भन्ने कुरो यिनलाई थाहा छ, अनि चाहिँ त्यो ध्यान चाहिँ डाइभर्ट गर्नुको निम्ति यस्ता उटपट्याङ कुराहरू यिनले गर्दै आएका छन्। जस्तो मैले भने नि, यिनको जस्तो साम्राज्यवादीको चरण अनुसारको योजना हुन्छ। जस्तो पोहोरको चरण के हो भन्छ भने दलहरूको विस्थापन, सत्ता त खोज्नु पर्यो, त्यो पुरा भयो, अब त्यो च्याप्टर बन्द भयो, त्यो उठ्दैन। अब के आयो भन्छ भने जस्तो राज्यमा त केही पनि छैन, कर्मचारी पनि ग्याङ ग्याङ, अब चाहिँ तपाईँको अदालत पनि ग्याङै ग्याङ होइन, न्यायाधीशहरू पनि त्यस्तै, कर्मचारी पनि त्यस्तै। अब बाँकी रहेका छन् तपाईँको हतियारधारी दुईटा संस्था, प्रहरी र सेना।
सेना
यिनीसँग त हतियार छ, यो त शक्ति हो नि, अन्तिम शक्ति हो।
अन्तिम शक्ति,
यो रहेसम्म यिनको खेल अगाडि बढ्दैन। जस्तो भोलि हुलदङ्गा होला, माने हिंसा होला, जस्तो सुनसरी कोसिस भयो नि, हिंसा होला, नियन्त्रण कसले गर्ने? प्रहरी सिध्याइदिने, आन्तरिक शान्ति सुरक्षा हेर्ने त प्रहरी हो, प्रहरी सिध्याइदिने र फिल्डमा चाहिँ विदेशीले तयार पारेका ग्याङ उतारिदिने। जस्तो अहिले एउटा अभ्यास भइरहेछ तब त कर्मचारी तन्त्रभित्र एउटा मन्त्रीको 28 जनासम्मको सचिवालय स्वकीय सचिवालय राखेका छन् नि, त्यो कर्मचारीमाथि चाहिँ हाबी हुने एउटा रणनीति तरिका हो त्यो।
कर्मचारीको मनोबल गिराउने।
होइन, कर्मचारी निरीह भएको नि, जागिरको डरले तिनका सचिवालयका मान्छेले जे भन्छन् त्यो गरिरहेछ। सबै ठाउँमा यसरी हात हालेछन् उनीहरू। जस्तो कर्मचारीलाई बिल्कुल उठबस गर्ने ठाउँमा पुर्याइदिने, त्यही खेल प्रहरीमाथि छ। जस्तो पोहोर हमला भयो, अहिले यिनी लागे एउटा, अब पालो आउँछ सेनाको। जस्तो अस्ति एउटा लक्षण देख्यो नि, त्यो सङ्केत मात्रै हो होइन, त्यो बालेनकै निर्देशनमा भएको छ अस्ति। अब अर्को के हो तात्कालिक रूपमा भन्छ भने एउटा चाहिँ स्थायी रूपमा रणनीतिक रूपमा सुरक्षा निकाय बेकममा बनाइदिने होइन, भोलि भूमिकै खेल्नै नसकुन् र विदेशीले जो ग्याङ उतार्छ त्यसलाई काउन्टर गर्न नसकुन्, एउटा मूल रणनीति। अब जस्तो सेनै पनि त्यही ठाउँमा पुर्याइदियो, जस्तो प्रहरी जो जुन हालतमा छ यही ठाउँमा पुर्याइदियो भने अब त्यसपछि मात्रै विदेशी फौज चाहिँ मार्च गर्ने बाटो खुल्छ, होइन भने त सेना त तगारो बन्छ भोलि। सेना भने हामीले चाहिँ तिनले किनेका 7 जना मान्छे त हेरेर सेना भन्न भएन नि, हामीले देशभरिको सेनाको चाहिँ सबै ऱ्याङ्क हेर्नु पर्यो होइन। त्यहाँ त लगभग सबै देशभक्तहरूको जत्था छ त्यहाँ सेनाभित्र, प्रहरीभित्र पनि त्यही छ। यिनले त्यो जग हेरिरहेछन्, संस्था हेरिरहेछन्, व्यक्ति होइन। र अहिले दानबहादुरको लखेटाइ के हो, मैले अघि नै पनि भने, मैले फेरि त्यसलाई जोड्छु अझ भ्रम नपरोस् भनेर, किन यहाँ फेरि चाहिँ तपाईँको उटपट्याङ कुरा गरेर होइन उल्टा कुरा गर्ने मान्छेहरू हुन्छन्। पहिलो कुरो प्रहरीमाथि जे कुरो उठ्या छ त्यो नीतिगत रूपमा सबैमाथि उठ्छ कि उठ्दैन, उठेको छैन, किन उठेको छैन, मेरो प्रश्न त्यो। त्यही सुदन गुरुङको सयौँ रोपनी जग्गा छ होइन, के आयो त्यो रिपोर्ट त लुकाइरहेछन्, तैपनि चुहाए केही त्यहाँ के भने सिस्टमको समस्या अरे, सुदनको होइन सिस्टमको समस्या अरे। त्यो सम्पत्ति भन्दाखेरि के भन्छन्, मलाई त बाउले पनि पढाउन नसकेका मान्छे होइन, यस्तो विपन्न परिवारबाट आएको, मेरो बाउ यसरी दुःख गरेको होइन। अब त्यस्ता मान्छेहरूको चाहिँ सयौँ रोपनी जमिन कहाँबाट आउँछ, करोडौँ रकम कहाँबाट आउँछ होइन, 100 तोला सुन तपाईँको कहाँबाट आउँछ भनेपछि यिनको छानबिन हुनु पर्दैन, पर्छ कि पर्दैन? यदि भ्रष्टाचार विरोध हो भने दानबहादुर मात्रै किन? मेरो फोकस त्यहाँ हाल्छु मैले। कसैको कुरो दलको समेत त उठेन, अब यिनको त उठ्ने कुरै भएन, यिनको आफ्नो उठ्ने कुरै भएन। भनेपछि यो खेल के भने दोस्रो चरण सुरु भयो, जस्तो सशस्त्र हतियारधारी संस्थाहरूलाई काबुमा राख्ने। अब त्यसको निम्ति दानबहादुर अहिले किन परे? मैले भने नि पोहोरै यिनी सहयोगी थिए, यिनका सहयोगी मानेका थिए यिनीहरूले, र केही दिन अगाडिसम्म पनि यो कुरो उठेको थिएन। आखिर त्यो प्रहरीभित्र भ्रष्टाचार छ भन्ने कुरो त यिनलाई अहिले हो र यिनलाई त चाहिँ यिनी सत्तामा नआउँदै थाहा थियो होइन। अनि सत्तामा आइसकेपछि पनि चाहिँ तपाईँको यत्र कारोबार धेरै पहिलेदेखि हुँदै आएछन्, भ्रष्टाचारको कुरो त पहिले पनि थाहा थियो तर उठेन, अहिले किन उठ्यो? कारण के हो भन्छ भने उनले जो यो धार्मिक दङ्गा गराउनुको निम्ति इन्डो पश्चिमा भनौँ अहिले अब देखेर गरेका, यो चाहिँ इन्डियाको सिमाना भएर धमाधम यिनले मुस्लिम शरणार्थी ल्याइरहेछन्।
यिनले भन्नाले सरकारले
सरकार पनि छ संलग्न। म तपाईँलाई भन्दैछु किन भन्छ भने त्यो जुन बेला रोहिङ्गा, सोमालियन र चाहिँ पाकिस्तानीहरूको व्यापक प्रवेश भइरहेछ भन्ने चाहिँ जो हल्ला भयो नि, त्योभन्दा अगाडि सुदन गुरुङ जुप्टो ढङ्गले त्यो ठोरीको इलाकाको पटक पटक भ्रमण गरे।
तर त्यो रिसोर्ट खोल्ने हिसाबले जग्गा हेर्न गए भन्ने समाचारहरू आए,
यो बहाना त यस्तै हो। उही चाहिँ के अरे अब बालेन चाहिँ मन्दिर दर्शन गर्न गएको, यिनी हिजोका दल उपचार गर्न गएको कुरो त त्यही हो होइन।
मन्दिर दर्शन गर्न जाने बहाना, अनि त्यहाँ चाहिँ
तिनी छोडिदिनुहोस्, तिनी फटाहरूका तिनी कुतर्क छोडिदिनुहोस्। यिनी पटक पटक चाहिँ त्यो क्षेत्रको भ्रमण गरेका छन्, नम्बर एक। र अर्को चाहिँ तपाईँको प्रहरी आइजिपीले के गरे भन्छ भने, अब केही समय अगाडि हो, अब नाकाबाट, दक्षिण नाकाबाट व्यापक रूपमा शरणार्थीहरू प्रवेश गरिरहेको होइन, मुस्लिम शरणार्थीहरू, र त्यो साह्रै ठुलो चुनौतीको विषय बनिसकेको, बन्दै गएको भनी यिनी बोलेका थिए। त्यसले यिनको चाहिँ योजनामा ठुलो चाहिँ धक्का लाग्यो। मलाई के लाग्छ भन्छ भने उनले त्यो नबोलिदिएको भए आखिर मुस्लिम शरणार्थी ल्याइरहेछन् भन्ने कुरो त खुल्यो। जस्तो त्यहाँ त के छ भन्छ भने इन्डियाको यत्रो बोर्डर चाहिँ सिमाना चाहिँ के अरे जमिन पार गरेर आउनुपर्छ, रोहिङ्गा भनेको त बर्माको मान्छे, ल नजिकमा हेरे पनि हामीले चाहिँ बङ्गलादेशमा छ, बङ्गलादेशबाट यहाँसम्म आउँदा त सारा इन्डिया भएर आउनुपर्छ, इन्डियाले पठाइरहेछ, मिल्या छ। त्यही पाकिस्तानी पनि त्यही इन्डिया मिलिरहेछ, आफ्नो जमिनबाट पठाएर इन्डियासम्म त आउँदो रहेछ नि पाकिस्तानी, सोमालियन आउँदो रहेछ अफ्रिकाबाट। माने यिनले केही खराब मान्छेहरू किनेका, जसलाई यिनले आतङ्कवादी भन्छन् नि, तिनी आतङ्कवादी केही यिनले किन्ने, नेपाल पसाउने, मद्रसामा राख्ने। किन अमेरिकाले 2000देखि 18देखि यो मुजाहिद्दिनहरूको चाहिँ तपाईँको सेल्टर हो नेपाल भन्ने चाहिँ हल्ला गर्दै आएको छ र इन्डियनले पनि भनेको छ हाम्रो प्लेन हाइजेक गर्ने पनि चाहिँ मुजाहिद्दिन हुन् भनेर चाहिँ इन्डियनले पटक पटक आरोप लगाएको छ, हाइजेकको कोसिस गर्ने। अनि उनलाई प्रयोग गर्ने, जस्तो चाहिँ आतङ्कवादी त उनले किनेर जस्तो आइएसआई प्रयोग गरे, अलकायदा प्रयोग गरे, डाइस प्रयोग गरिरहेछन्, अहिले पनि सारा गरिरहेछन्। पैसामा त मान्छे त सबै क्षेत्रको बिकेको छ होइन। त्यो आतङ्कवादी हिन्दू पनि छ, मुस्लिम पनि छ, बुद्धिस्ट भन्ने पनि छ, क्रिस्चियन पनि छ। अनि हिन्दू र मुस्लिमको दङ्गा गराउने एउटा योजना अगाडि बढाएको थियो र यो आइजिपीको त्यो बयानले यो पोल खुल्यो, पोल खुल्यो। यहाँ भित्रभित्र शरणार्थीहरूको बाढी लागिरहेको रहेछ, अब तिनैबाट नै दङ्गा गराइँदैछ भन्ने चाहिँ एउटा सन्देश गयो होइन उनको बयानले। अनि यो तुहियो, जस्तो मलाई हो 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 यो तुहियो अगाडि बढ्न सकेन।
भनेको अस्तिको कप्तानगञ्ज र देवानगञ्ज हो।
अब यो प्रश्न उठ्ने भयो नि, प्रहरी आइजिपी बोलिसकेपछि त भोलि त्यो कन्ट्रोल किन भएन, नियन्त्रण किन भएन, खानतलासी किन भएन, त्यसलाई पक्राउ किन गरेन, प्रश्न त धेरै उठ्छ नि। ठुलो रक्तपात भयो भने त प्रश्न त धेरै उठ्छ। यिनीहरू अप्ठ्यारोमा परे। अब यहाँनिर के छ भन्छ भने उनले किन कुरो उठाए त्यो मलाई थाहा छैन होइन, म त्यो भन्न सक्दिनँ। जस्तो मैले सम्भावित दुईवटा कारण देख्छु, या त यिनलाई कुनै व्यक्ति मार्फत प्रभावित पारेर अब यो कुरो बोल्नुपर्छ भनेर, जस्तो अहिले खेदिरहेछन् नि, अहिले जस्तो निकाल्ने कुरा गरिरहेछन् नि, निकाल्ने र आफ्नो मान्छे
निकाल्नेमा पनि निरन्तर एकजना पात्र प्रयोग भइरहेछन्, खगेन्द्र सुनार मार्फत गरिएको हो।
नै जोसुकै हुन्, मैले त्यही भन्दैछु। जस्तो यिनलाई निकालेर भोलि प्रहरीलाई आफूले भनेअनुसारको मिसनमा लैजाने अर्को कुनै मान्छे खडा गर्नको निम्ति यिनलाई बिदा गर्न हो जस्तो
ए भनेपछि दानबहादुर त बाधक पो बने, यिनले त रोहिङ्गा प्रवेशमा चाहिँ प्रश्न उठाए, जानकारी गराए, पोल खोले भन्ने यिनीहरूलाई त्यसले छोयो।
भन्ने बहाना एउटा होइन, त्यसले छोयो। अब त्यो उनी पनि यिनी जे बोले नि त्यो के कारणले बोले म त्यो भन्न सक्दिनँ, मैले अर्को कारण भन्दैछु। या त यिनलाई बिदाई गर्न, जस्तो प्रहरीलाई पुरै आफ्नो कन्ट्रोलमा अथवा आफ्ना गिरोहहरूको कन्ट्रोलमा, जस्तो अहिले मन्त्रालय चाहिँ यिनका सोझीके सचिवले चलाउँछ नि सचिवालयले, त्यस्तै प्रहरीलाई कुनै छाया अर्को व्यक्तिबाट सञ्चालन गर्ने, आफ्नो मिसनमा चाहिँ प्रहरी लग्ने हिसाबले अर्को मान्छे ल्याउनुको निम्ति यिनलाई प्रभावित पारेर बोल्न लगाइयो र त्यसलाई न्यु बनाएर यो हमला गरियो, एउटा कारण। यिनलाई बिदा गर्न अब बोल्नै लगाइयो परिबन्धमा अब घुमाएर। या के हो भन्छ भने उनको योजना तुहियो होइन। जस्तो मलाई लाग्छ अब त्यो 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 कुरो मुस्लिमहरू चाहिँ यिनले चाहिँ आयात गरिरहेको कुरो बाहिर नआएको भए मलाई लाग्छ यो सुनसरीको घटना हेर्दा यिनले ठुलै रक्तपात गराइसक्थे, अहिलेसम्म थुप्रै मान्छे मारिसक्थे, त्यसमा ब्रेक लाग्यो। त्यसपछि यिनी खेदोमा परे। मैले बुझेको त्यति हो, भ्रष्टाचारको कारणले होइन, भ्रष्टाचारको हो, भ्रष्टाचारी हुन्,
भ्रष्टाचारको कारण हो भने त त्यसलाई हेर्ने निकाय त छन् नि त, अख्तियारले हेर्थ्यो होला,
हेर्ने निकाय छन्, अख्तियारले हेरे भयो, मुद्दै हाले भयो, चलाए भयो, त्यति मात्रै होइन। मेरो भनाइ के अरूको किन हुन्न त त्यो? अनि त्यही दानबहादुर मात्रै हो, भ्रष्टाचार गर्ने दानबहादुर मात्रै हो? मैले भनौँ न तिनै मान्छेहरूले त्यो जर्नलको कुरा गरून् न, मेरो भनाइ त्यो हो के, सेनाको जर्नलको कुरा गरून्, यी न्यायाधीशहरूले बकाइदा हामी सम्पत्ति विवरण बुझाउनु भनिदिए, गोपनीयताको हक भनिदिए, चलाउन् न मुद्दा, गरून् न छानबिन जसले बोल्छन्।
न्यायाधीशका कुरा गरौँ।
अनि सुदनकै मैले भने त्यत्रो संलग्नता राष्ट्रियकरण गरे खोइ, अनि चाहिँ दानबहादुर मात्रै लखेट्ने भनेपछि यो जानी बुझिकन प्रहरीलाई समाप्त पार्ने योजना हो, केही पनि होइन।
अनि पुराना नेताहरूको सम्पत्ति राष्ट्रियकरण गरे खोइ त, समात्या खोइ प्रहरीको हकमा यो।
यो प्रहरीको हकमा यो हो र यो अलिपछि सर्छ सेनामा। हामीले त विदेशीको रणनीति नै बुझ्नु पर्यो, अलिपछि पर्छ सेनामा। जस्तो प्रहरी पनि सिद्धिन्छ एकछिन मान्नुहोस् होइन, आन्तरिक शान्ति सुरक्षा उनको हातमा जान्छ। जस्तो दलाई लामा, बारबरा फाउन्डेसन, अमेरिकी फाउन्डेसन जसले जसले अपराधी ग्याङ बनाएको छ, आन्तरिक मामिला उनको कन्ट्रोलमा जान्छ। अनि सेनाको पालो आउँछ, सेना पनि त्यस्तै बनाउँछन्। त्यसपछि काम गर्न नसक्ने हुन्छ, त्यसपछि चाहिँ विदेशी फौज पस्छ। उनले त विभिन्न आरोप लगाउँछ नि, प्यारालाइज बनाउने खेल हो, अरू केही पनि होइन।
भनेपछि देशै प्यारालाइज बनाउने खेल हो होइन?
र अब यो कुरा अहिले मेरो भनाइ के हुन्छ भने सेना र प्रहरीको वृत्तमा जति पनि मान्छे छन् होइन, जति पनि मान्छे छन् उनले यो चिजलाई बुझेरै समयमै यसको कठोरतापूर्वक सामना गर्न जरुरी छ।
तर अहिले यहाँ
मैले त्यही यदि संस्था बचाउने हो भने होइन, होइन प्रतिवादमा उत्रिनु पर्यो।
के छ त उनीहरूसँग उपाय के हुन्छ त?
जस्तो चाहिँ यो चाहिँ तपाईँको निरीह भएर आदेश मान्ने भन्ने यस्ता लफङ्गा कुरा गरेर होइन कोही ठिक छ। जस्तो सेना किन सिद्धो भने दुई चार व्यक्तिले त्यहाँ चाहिँ नेतृत्व गर्ने दुई चार व्यक्तिले सेनालाई यस्तो किन बनाइदिए? उनी के कुतर्क गर्छन्, हामी त आदेशअनुसार गर्ने हो भन्छन् होइन, आदेशअनुसार गर्ने हो अरे भने अब त्यस्तो चिजमा होइन। उनीहरूको रणनीति के हो, के मिसनमा एट्याक गरिरहेछन्, ठिक छ, छानबिन गर्ने। जस्तो प्रहरीहरूले पनि भ्रष्टाचार हुन दिनु भएन, संस्थाको बचाउ गर्नेहरूले भ्रष्टाचार त हुन दिनु भएन नि, विरुद्ध त्यहीभित्र पनि त हुनु पर्यो। माने त्यो भ्रष्टाचारमा प्रयोग गर्ने को हो त फेरि प्रहरीलाई? जस्तो मैले भने दानबहादुरको कुरो उठाउनेहरूले जस्तो भने नि त्यो प्रहरी हेडक्वार्टर त चाहिँ माफियाहरूको कब्जामा छ भने को हो त्यो माफिया? त्यो भन्नु पर्दैन।
एकदम।
माफिया को हो त्यो माफियाको नाम नलिने होइन। अनि चाहिँ तपाईँको अर्को कुरा मेरो छ, प्रहरी हेडक्वार्टर जस्तो अहिलेको परिस्थितिमा गएको भदौ यता र त्यो पनि बालेनको यो देखाउने नक्कली स्वभाव, कठोरता, यो सबै हेर्दा र त्यसको चाहिँ तपाईँको नेता अभिभावक सुदन गुरुङ भएको अवस्थामा यिनको संलग्नता सहमति बिना प्रहरीले चाहिँ एक कौडी भ्रष्टाचार गर्न सक्दैन। एक त कर्मचारी आफूभन्दा माथि मन्त्रीसँग त्यसै पनि डराउँछ, त्यो त मन्त्रीलाई पनि लिएर घुस खुवाएर गरे नि हो अहिलेसम्म दलहरूको पालामा होइन, भागबन्डा गरेर न यस्तो देश यस्तो बनाएको हो। त्यो सुदन गुरुङको सहमति बिना प्रहरीले गर्नै सक्दैन। अब सुदन गुरुङको सहमति छ भने बालेनलाई पनि त्यो थाहा छ। अनि प्रहरीमा यत्रो भ्रष्टाचार छ भने त्यसको जिम्मेदारी सुदनले बोक्नुपर्छ पर्दैन? त्यो कुरो यिनी किन नउठाउने?
अनि प्रहरीको अभिभावक भने त गृहमन्त्री होला।
गृहमन्त्री मैले त्यही भने
प्रहरीको आइजिपीलाई यो स्थितिसम्म भित्तामा पुर्याउन खोज्दा गृहमन्त्रीले अभिभावकीय भूमिका खेल्नुपर्छ कि पर्दैन?
अभिभावकीय मात्रै होइन, जस्तो गएको भदौको 23 गतेको घटनाको जिम्मेदार ओलीलाई बनाएर पकड्न मिल्छ, राजीनामा माग्न मिल्छ। अनि प्रहरीको यत्रो भ्रष्टाचारमा चाहिँ सुदन गुरुङ जवाबदेही हुनु पर्दैन, ओली जिम्मा लिनु पर्दैन?
ओमप्रकाश अर्यालमाथि पो प्रश्न उठाइरहेछ नि त, यो भ्रष्टाचार त निर्वाचन प्रहरीको पोसाकसँग सम्बन्धित हो, यति बेलाको गृहमन्त्री त ओमप्रकाश अर्याल हुन्, उनलाई पक्राउ गर्नुपर्छ भन्ने खालका समाचार पो आउँछ त।
प्रश्न उठाइरहेछ। होइन होइन, त्यो सबै झुटो, त्यो सबै बनावटी हो। जस्तो नैतिक अब यो पोसाकको मात्रै होइन, जस्तो त्यस्तो भ्रष्टाचार त दिनदिनै भइरहेछ, दिनदिनै भइरहेछ। खै त त्यो पोसाकभन्दा पछिका कुरा उठाइने भ्रष्टाचार भएको छैन नेपालमा, त्यसपछि आफ्नो पालामा भएका कुरा यिनले गर्दैनन्। त्यस कारणले मिसन हो, यसमा चाहिँ प्रहरी र सेनाको सम्पूर्ण तब्का यसमा एकदम होसियार हुनुपर्छ। यिनीसँग जुधेरै जाने हो। जस्तो मैले भने नि, यसमा ख्याल गर्नुपर्ने कुरा के छ भने जस्तो अहिले यो सामाजिक सञ्जाल मान्छे धेरै बहकिएको छ, वाह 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 होइन, यस्तो भए पो चाहिँ देश चल्छ त। तर त्यो भन्नेहरू किन बुझ्दैनन्? यस्तै वाह वाह त गएको भदौ पनि त गरेका थिए नि, नतिजा के? खै त दलहरू, तिनको सम्पत्ति खै, तिनी पक्राउ परेका खै? मान्छेलाई बेकुफ बनाउनुको निम्ति यस्ता वाहवाहका कुरा सबैले गर्छ होइन, तर त्यसका पछाडि के हुन्छ? मैले भने नि, त्यसका पछाडि के हुन्छ भन्ने कुरा कहाँ बुझ्ने? तिनले सबैको कुरो उठाउँछन् भने तिनी धन्यवादका पात्र हुन्। ल, सुदनको कुरो उठ्छ भने तिनी धन्यवादका पात्र हुन्। जो मन्त्रीमण्डलमा छन् तिनले सम्पत्तिको स्रोत खुलाउँछन्, खुलाउन लगाउँछन् भने तिनी धन्यवादका पात्र हुन्। र राज्यका सबै वृत्तमाहरू सबै भ्रष्टाचारीहरूका हकमा यो कुरो उठाउँछन् भने धन्यवादका पात्र हुन्। होइन भने भदौमा जसरी प्रयोग गरिएका थिए त्यसरी प्रयोग गरिएका चिज हुन्। निशाना प्रहरी हो। अब प्रहरी संस्थालाई सिद्ध्याउन दानबहादुरलाई चाहिँ तपाईँको घाँटी समातिएको छ, बस देखाइएको छ दानबहादुर।
मिसन संस्था सिद्ध्याउने हो।
तर अहिले
यो कुरा चाहिँ प्रहरीले समयमै बुझ्नुपर्छ। तर यति भन्दा भन्दै मैले फेरि यिनी सदाचारी हुन् मैले भन्दिनँ। मेरो चिन्ता त के हो भन्छ भने विदेशीहरूले संस्था सक्न लाए, सुरक्षा निकाय हामीले सरकारको होइन, कारवाही परुन्।
सबैलाई हुनु पर्यो, हाम्रो व्यक्तिसँग सरकारको विषय होइन, संस्था।
तर चाहिँ त्यो कारवाही पर्यो भने त कहिले चाहिँ तपाईँको पुलिस चौकी चाहिँ हमला गरेको छ, हतियार खै तिन हतियार। यो त खेल के हो भन्छ भने हतियार जम्मै विदेशीले बनाएका आपराधिक गिरोहहरूको हातमा छ हतियार अहिले जम्मै।
त्यो रामबहादुर थापा बादलले संसदमा जे बोले नि, तीनवटा ए, अल्गोरिदम, आर्मी, अमेरिका भनेर उनले बोले र टिओबी भने अथवा गुम्बाहरूमा हतियार राखेको कुरा पनि गरे, लुटिएका हतियार। के रामबहादुर थापाले भनेको कुरा सत्य हो त? अब यहाँ आएर जोड्दाखेरि अब उनको विगत पनि हेर्दा सुखद छैन,
यस्तो हो। अब उनको यस्तो छ, तपाईँले खगेन्द्रको कुरो गर्नु पनि अहिले मैले यिनले उठाउने कुरामा असत्यता धेरै देख्दिनँ। रामबहादुरको कुरो पनि असत्य होइन, तर मेरो प्रश्न के हुन्छ भने उनले सत्य कोणबाट यो कुरो उठाइरहेको हो त रामबहादुरले?
सत्य नै हो उनले भने।
उनले न्याय र सत्यकै पक्षमा यो कुरा उठाइरहेको हो कि कसैले भन्न लगाइरहेछ? होइन, हेर्ने चिज हो क्या, नेपालीले यो बुझिरहेको छैन।
कतिपय त रेडियो भन्दा रहेछन् क्या रामबहादुरलाई, अरूले बोलेको कुरा,
रेडियो मात्र होइन, जस्तो हामीले इतिहास हेऱ्यौँ भने त्यही माओवादी युद्ध होइन, सेनासँग कोर्डिनेसन गरेर यत्रो मान्छे मारिएको, त्यही सेनाले प्रयोग गरेका मान्छे होइनन् यिनी। यिनीहरू इन्डियाले 10 वर्ष पालेर ट्रेनिङ दिएर नेपाली मार्न लगाएका मान्छे होइनन् भने यिनका अहिलेका कुरामाथि विश्वास मैले गर्दिनँ।
तर बोलेको कुरा सत्य छ।
बोलेको कुरा सत्य होइन, त्यो मान्छेलाई बहकाउनु त सत्य कुरै बोल्छ नि, मान्छेलाई बेकुफ बनाउनु त सत्य कुरै बोल्ने हो होइन
उनको बारेमा सत्य कसले बोलिदिने त अब? उनले गरे हिजोका करतुत छन् नि।
हो। तर चिज मैले भने नि, नेपाली हामीले हेर्ने के हुन्छ भने त्यो आम रूपमा सबैका हकमा त्यसो भनिएको छ कि छैन, नम्बर एक। त्यो आम नीतिको कुरा हो कि होइन एउटा, सबैमाथि लाग्छ कि लाग्दैन दुईटा, र त्यो सबै व्यक्तिको हकमा चाहिँ तपाईँको हुन्छ कि हुँदैन। त्यसो खगेन्द्र सुनारले घन्टीकै मान्छे कुरो उठाउनु न पहिले, पुलिसभन्दा पहिले होइन, धन्यवाद त्यहाँ दिइन्छ। ल बालेनकै कुरो उठाउँ, सुदनकै कुरो उठाउँ, स्वर्णिमकै कुरो उठाउँ,
अनि अब अर्कोतर्फ हेर्नुहोस् त फेरि रविकै कुरा गरौँ न, रविका मुद्दाहरू भटाभट फिर्ता लिइँदैछ फेरि कानुनै बनाएर।
फिर्ता लिने। अनि चाहिँ तपाईँको दानबहादुरको कुरा गर्ने मिसन हो यो, सबै मिसन हो,
हेर्नुहोस् त, रविका मुद्दा कानुन बनाएर फिर्ता लिने, उनलाई सहज हुने कानुन बनाउने।
फिर्ता लिने,
अब दानबहादुरको विषयमा चाहिँ पेलेको पेलै पेलेको पेलै गर्ने, त्यति रोहिङ्गाको विषयमा बोलेकै कारण हो यो।
पेलेको पेले गरेको छ भनेपछि होइन, कारण त्यति हो, मैले देखेको कारण बिल्कुल त्यति हो। यो प्रसङ्ग आउने थिएन। मैले भने उनी असहयोग पनि होइनन्, पोहोर भदौमा पनि उनले राम्रो भूमिका खेलेका होइनन् होइन, कुनै राम्रो नेतृत्व उनले गरेका होइनन्,
तर यिनीहरूको लागि त राम्रै भूमिका खेले नि फेरि गत वर्ष।
यिनको निम्ति खेले। मैले देश होइन, युज एन्ड थ्रो, विदेशीको रणनीति त के हुन्छ भन्छ भने उसको आफ्नो कोही पनि हुँदैन।
तर त्यो गुण बिर्सिने यिनीहरूले यति छिटो
यही नबुझ्ने मान्छे शिकार हुन्छन्। यही होइन, किन हुन्छ उसले चाहिँ तपाईँ अनुवाद गर्नु, विदेशीले आफ्नै देशको मान्छे त तपाईँको भुटेको छ, एउटा स्वार्थ पूर्ति गर्नुको निम्ति आफ्नै देशको मान्छे भुटेको छ।
दया माया धर्म
मैले अस्ति एउटा समाचार हेरेँ, अमेरिकाले आफ्नै देशका नागरिकहरूमा पटक पटक त्यो चाहिँ तपाईँको प्रयोगशाला हुन्छ नि, प्रयोगशाला विभिन्न औषधिहरू, भ्याक्सिनहरू अथवा जहरहरू प्रयोग गरेर लाखौँ मान्छे मारिदिएको छ आफ्नै देशका।
आफ्नै देशका अनि पराई देशको।
तिनी रिपोर्टहरू अहिले सार्वजनिक भइरहेछन्, आफ्नै देशको मान्छे त्यस्तो गर्छ व्यापारको निम्ति, फाइदाको निम्ति, केही माफियाहरूको फाइदाको निम्ति भनेपछि अनि अब हामीलाई उसले के गर्छ, जतोसुकै दलाल होस् न।
तर यति बेला गृहमन्त्री र प्रहरीका आइजिपी दानबहादुर कार्की बीच कुमार बेन, अब जम्मै चलाएको कुमार बेन भन्छन्, कहिले स्थलमार्ग हुँदै अजित डोभाल भेट्न पनि उनै जान्छन्, बालेनको सचिवालय उनैले चलाएछन्। पछिल्लो समय बालेनको सचिवालयसँग रविको टाउको दुखाइ भएका कुराहरू आए, देशमा बर्बाद छ भनेर उनले गुनासो गरिरहन्छन्। रविको मुख हेर्नै झ्याउ मानेर बालेन मुस्ताङ गएको भन्नेहरू पनि छन्। यो कुमार बेनको घरमा बस्ने हो प्रहरीको आइजिपी र गृहमन्त्री? गृह मन्त्रालयमा बस्न सकिँदैन, सिंहदरबारमा बस्न सकिँदैन, यिनीहरूको प्रहरी प्रधान कार्यालयमा बस्न सकिँदैन।
होइन होइन, देशको प्रधानमन्त्री त कसैलाई नभनिकन मुस्ताङ
यो के हो खासमा? यो कुमार बेनले चलाछन् कि बालेनले चलाछन् यो देश?
होइन, बालेन होइन, यिनका आफ्ना फरक फरक छन्। जस्तो कुमार बेनको एउटो छ, बालेनको अर्को छ, सुदनको अर्को छ, होइन, रविको अर्को छ, होइन, जसका पछाडि जस त्यसैले चलाछ। त्यस कारणले यिनका काम गर्ने आफ्ना आफ्ना तरिका छन्।
अनि यस्तो तरिका
अब जसबाट चलेको छ उत्तरदायित्व त्यहीप्रति हुनु पर्यो।
अब गृहमन्त्री भन्नुहुन्छ देशको,
हो, तपाईँले एउटा भन्नु भने होइन, गृहमन्त्री किन कुरा हुनुहुन्छ? तपाईँको देशको प्रधानमन्त्री लुकेर जब मुस्ताङ जान्छ नभनिकन, कसैलाई जानकारी नगराइकन भने अनि गृहमन्त्रीको के कुरा? उनी त त्यस्तै अन्डरग्राउन्ड बसिन हो, जस्तो अन्तपछि त थाहा हुन्छ, अहिले कुरो उठ्छ।
जस्तो तपाईँले यो बाहिर गएर बस्या भनेर अब अलिकति प्रधानमन्त्रीमा आए है, म फेरि आउँछु म यता। प्रधानमन्त्री छापामार शैलीमा जानुभयो भन्नुको मतलब भूमिगत तरिकाले थाहै नपाउने तरिकाले जानुभयो होइन, तर औपचारिक रूपमा सार्वजनिक व्यक्तित्वले जानकारी बिना जानुभयो, यो राज्य स्तरबाट नै यो हुनुपर्ने भ्रमण प्रधानमन्त्रीको त्यो भएन भन्ने हामीले प्रश्न उठाइरहेछौँ। तर अमेरिकीहरू नै अहिले मुस्ताङमा बसिरहेको चर्चा र उहाँ चाहिँ केही कामका लागि अथवा बालेन पनि त्यो गुम्बा जुन घर गुम्बा भनेर हामीले अघि भन्यौँ त्यो बालेन पनि जानेछ चर्चा यहाँले भनिराख्नु भएको छ नि। अहिलेको यो टेक्नोलोजीको युगमा केही काम गर्नु छ नेपाल विरुद्ध अथवा चीन विरुद्ध अथवा नेपालका हित विरुद्ध केही गर्नु छ, मुस्ताङको युरेनियम भनौँ अथवा त्यहाँ अमेरिकी बेस क्याम्प राख्ने चर्चा पनि चलिरहेछ, त्यहाँ चाहिँ एमसिसीसँग जोडिएका प्रोजेक्ट अथवा त्यहाँ चाहिँ डाटा सेन्टर पनि खोल्ने सम्मका चर्चा छन्, जसले त्यहाँको हिउँ पग्लेर ध्वस्तै हुने कुराहरू यहाँ मान्छेले चिन्ता गरिरहेछ। त्यो कुरा गर्नु छ भने त यहीँ बसेर गर्न सकिँदैन र उहाँ त्यहीँ जानुपर्छ, झन् यो छताछुल्ल हुने गरी
होइन भने यहाँ हुँदैन, यता होइन यस्तो छ। जस्तो यहाँ गर्दाखेरि धेरै समस्या हुन्छ कि जस्तो होला एउटा प्रक्रियामा जस्तो बालेनैसँग अन्तिम टुङ्गो लगाउनुको निम्ति प्रधानमन्त्री नैसँग चाहिँ अन्तिम टुङ्गो लगाउनु पर्ने भयो होला उनीहरूलाई, होइन? जस्तो विभिन्न तह हुन्छन् त त्यो अन्तिम चाहिँ कुनै निष्कर्षमा त पुग्नु पर्यो। त्यसको निम्ति कहाँ बस्नुहुन्छ तपाईँ?
यहाँ बस्दा हुँदैन।
माथिल्लो होइन, त्यहाँ चाहिँ तपाईँको दूतावासको मान्छे मात्रै छन् भन्न सकिन्न नि त। अमेरिकाको त्यत्रो सेना छ त्यहाँ, होइन? हरेक गुम्बामा पर्यटकको नाममा अमेरिकन सेनै छ। त्यो वर्षौँदेखि आइरहेको चर्चा हो नि, त्यो वर्षौँदेखि आइरहेको चर्चा हो।
यही विषयमा मैले मुस्ताङका एकजना नेपाली काङ्ग्रेसका नेतासँग संवाद गर्दाखेरि कहाँनिर रामबहादुर थापा बादललाई त उहाँले चुनौती नै दिनुभयो, कहाँनिर कुन गुम्बामा चाहिँ हतियार छ, कहाँ चाहिँ तालिम प्राप्त मान्छेहरू बसेका छन्, म अगाडि लाग्छु, हिँड्नुहोस्, खोल्न जाऊँ, राज्यलाई भन्नुहोस्, राज्य मर्या छ, राज्य जिउँदो छ कि मर्या छ, राज्य गएर चाहिँ यत्रो प्रश्न उठ्दा किन चेक गर्दैन, आउनुहोस् मलाई देखाउनुहोस्, मै जान्छु अगाडि, कुन गुम्बामा हतियार र सेना छ, ल चुनौती दिनुभयो उहाँले।
भइरहेको होइन, त्यसले यिनी गुम्बाहरूमा सबैलाई प्रवेश गरी देखाउनुहोस् त त्यो भन्नेले। कतिपय गुम्बामा प्रवेश निषेधै गरिएको छ, वर्षौँदेखि यत्रो चर्चा भइरहेछ, यत्रो विवाद भइरहेछ, मान्छेलाई भित्र पस्न दिइरहेको छैन, होइन?
यो बुद्ध धर्ममाथिको अपमान भयो भन्ने छ क्या उहाँहरूको कुरा।
होइन, त्यो त उनीले अमेरिकन एजेन्टहरूले त्यो कुरा गर्छन्। अब काङ्ग्रेस तपाईँले इन्कार गर्नु होला, चिनले चाहिँ हाम्रो गाउँै लुट्यो, गाविसै लुट्यो भनेर होहल्ला गर्ने, अनि आफै छानबिन उही सुदनको रिपोर्ट जस्तो आफै छानबिन आयोग बनाउने, आफै चाहिँ रिपोर्ट सार्वजनिक नगर्ने, यो त काङ्ग्रेसले गर्दै आएको छ। जस्तो चाहिँ हुम्लामा चिनले लुट्यो भनेर आयोगै बनाए नि,
त्यहाँका मुख्यमन्त्री भएका मान्छे नै त्यहाँ एकदम सीमा मिचिया छ भनेरै गए, मुख्यमन्त्री नै गए सीमा मिचिया छ भनेर, हुँदै हुँदै नभएको प्रसङ्ग निर्माण।
होइन, मुख्यमन्त्री नै परिचालन गरेको थियो अमेरिका, होइन? गए गए आयोग बनाए, सार्वजनिक गरेनन्। अनि चाहिँ प्रश्न पत्रकारले सोधेपछि के जवाब दिन्छन्? होइन, हामीले नापजाप गर्न चाहिँ लगेको चाहिँ तपाईँको मान्छेले नाप्न जानेन, हामीसँग टेक्नोलोजी रहन्छ, अलिकति मिलेन र फर्कियो, त्यही भएर रिपोर्ट नआयो भने सक्यो, होइन? अब त्यस्तै हो सुदनको त्यो रिपोर्ट जस्तो त्यस्तै रिपोर्ट हो। हामीले हेरेको के हो सुन्नुहोस्,
भनेपछि गुम्बाहरूमा साँच्चीकै जे आरोप लाग्छ नि, अहिले मात्रै होइन नि, त्यो त हिजोको सरकारको पालामा पनि लाग्थ्यो।
होइन, त्यो नै सरकार सुन्नुहोस्, त्यो आरोप मात्रै होइन।
सरकार किन छिर्न सक्दैन, किन
जस्तो अस्ति एकजना प्रोफेसरको त्यो अन्तर्वार्ता अब धेरैले सुनेका छन्, मैले पनि सुने। एउटा कुनै अन्तर्राष्ट्रिय संस्थाले निकालेको रिपोर्टमा नेपालको सेनाभन्दा गुम्बाहरूको स्ट्रेन्थ बढी छ, शक्ति बढी छ भन्ने कुरा कुनै एउटा अन्तर्राष्ट्रिय रिपोर्टमा चाहिँ उल्लेख गरिएको होइन। उनले कुरा गरे, मैले त्यो रिपोर्ट पढेँ, मैले हेरेँ, अनि मैले चाहिँ यसलाई अलिकति भेरिफाई गर्नुको निम्ति के हो त यो प्रामाणिक रूपमा यो हो भनेर चाहिँ मैले सोधी पनि पठाएको छु भन्नेसम्म बोलेका छन्। भने विदेशी संस्थाहरूले सेनाको भन्दा ठुलो स्ट्रेन्थ गुम्बाहरूको छ नेपालमा, शक्ति भन्ने उनी लेखिरहेछन्। यहाँका मान्छेको आरोप मात्रै होइन, होइन? अब यहाँका मान्छे धेरै मान्छे बोलिरहेछन्, एउटा मान्छे मात्र होइन, धेरै मान्छे बोलिरहेछन्।
अनि राज्य किन सक्दैन त, निरीह किन छ? त्यहाँ गएर भित्र के छ, को छ, कसो छ, नेपालको टेरिटोरीभित्र त नेपालकै राज्यको हक अधिकार चल्छ होला नि, भोकाधिकार चल्छ होला।
भने राज्य भनेको हो त, राज्यमा जति चाहिँ आन्दोलन गराउँछन्, परिवर्तन गराउँछन्, अब ल्याउने सबै यिनकै मान्छे हुन्, सबै यिनले चाहिँ तपाईँको ब्याकिङ गरेका मान्छेहरू
त्यसो भए त देश विघटनको स्थितिमा पो रहेछ त। अनि
हो। राज्य त विघटन भइसकेको छ, मैले देश भन्दिनँ, राज्य त विघटन भइसकेको छ, राज्य नै छैन, होइन?
जहाँ जुन देशभित्र विदेशी हतियार छन्, जुन देशभित्र सेनाभन्दा शक्तिशाली मान्छेहरू गुम्बामा बसेको साँच्चीकै हो भने त राज्यको के काम भयो अब
म त्यो मात्र भनेर तपाईँ एउटै उदाहरण भन्नु, देश कसरी चलाएको छ, जस्तो विदेशी कसरी बसेका छन् भन्ने कुरा। यो सुशीला केपी ओलीको पारामा एउटा निर्णय गरेका थिए, यो युरेनियम होइन, 7-8 हजार जति विदेशीहरू अनएराइभल भिसामा आएका, उनको म्याद सकिएको तर नफर्किएको, अनि तिनी सबैलाई ट्र्याक गर्ने भनेर ओलीको पालामा निर्णय भएको थियो।
युरेनियमको विषयमा?
सुशीलाले त्यो निर्णय रद्द गरिन्, ट्र्याक पनि नगर्ने, माने उनी कहाँ छन् त्यो निगरानी पनि नगर्ने सुशीला कार्कीको निर्णय भनेपछि त उनीहरू चाहिँ सेना हुन्, त्यो त बुझ्नु पऱ्यो नि त। उनलाई ट्र्याक गर्न पनि नगर्ने भन्ने निर्णय किन गर्यो भन्छ भने उनी अमेरिकन सेना हुन्, होइन? यस्ता मान्छे कति छन् कति यहाँ, जस्तो भिसाको म्याद सकिएका, म्याद नभएका मान्छेहरू पर्यटकको भेषमा के भेषमा हजारौँ मान्छेहरू छन्, उनी किन बसेका छन्? जस्तो अनएराइभल भिसामा आएको म्याद सकियो, त्यो मान्छे नेपालमा किन बसिरहेछ, कहाँ छ, यिनले भन्न सक्छन्? को हुन् ती? सबै सेना हुन्। यहाँ चाहिँ कोही काइते कुरा, औपचारिक कुरा, ढोङ्गी कुरा गर्न आवश्यक छैन, होइन? यो कुरो किन उठान्नन्? मैले भनौँ नि, जस्तो विदेशीहरूको जे देखा परिरहेछ त्यो कुरो उठाउनु न त। त्यो दानबहादुरको कुरा, दानबहादुरको भन्दा ठुलो कुरा त त्यो ल दानबहादुर एउटा भ्रष्टाचारी मात्रै भयो, बढीमा ठुलो अपराध भने भ्रष्टाचार गर्यो, होइन? यहाँ देशको विरुद्धमा यत्रो चाहिँ तपाईँको विदेशी आएर बसिरहेछ, फौजै बसिरहेछ, त्यो उठाउनु पर्ने विषय हो कि होइन? तर यिनी कहिल्यै बोल्नेवाला छैन।
भनेपछि अब के हुनसक्छ त प्रधानमन्त्री मुस्ताङमा? अब अमेरिकी प्रतिनिधिहरू मुस्ताङमा, म तपाईँलाई अलिकति पढेर सुनाइदिन्छु।
मैले यसो बुझ्छु,
अमेरिकी कूटनीतिक मुस्ताङ पुगेपछि प्रधानमन्त्री बालेनको भ्रमण भनेर यहाँ आछ कि काठमाडौँ स्थित अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्कर मुस्ताङको लो घ्याकर दल घर गुम्बा भनिन्छ त्यहाँ पुगेका छन्। उनी लोमाङथाङ स्थित चोडे गुम्बामा अमेरिकी दूतावासको अनुदानमा स्थापित मोन्चेई एन्टिक म्युजियम उद्घाटन गरेर लो घ्याकर गुम्बा पुगेका हुन्। गुम्बा पुनर्निर्माणमा 2.5 लाख अमेरिकी डलर खर्च भएको अनुमान छ। र के कारण होला मुस्ताङमा यो भएको भन्ने भने अमेरिकी लगानीमा गुम्बाहरू पुनर्निर्माण हुँदै मुस्ताङको युरेनियम सँगसँगै एमसिसी परियोजना कनेक्ट हुने, बहुचर्चित डाटा सेन्टर निर्माणको परियोजना, एसपिपी सम्झौता गराएर अमेरिकी सेनाको बेस क्याम्प राख्ने सम्मको खतरनाक यो चाहिँ नि आशंका गरिएको छ। कि यसैका लागि होला त?
त्यो मात्र होइन, अर्को कारण पनि जोड्छु मैले। जस्तो एसपिपी जो सम्झौता सेनाले गरेको छ नि राजेन्द्र छेत्रीको पालामा, अब त्यसलाई रिन्यू गर्ने समय आइसकेको छ। अब रिन्यू गर्दाखेरि मन्त्री परिषदबाट स्वीकृत नहुँदासम्म उनले बेस क्याम्प राख्न नपाउने भए, होइन? त्यस कारणले उनले अल्टिमेटम दिइरहेछन् अहिले, मन्त्री परिषदबाट स्वीकृत गर। जस्तो देउबाले जो गरे नि उनी शिकार हुने एउटा मेन कारण यो थियो। देउबाहरूले यसलाई स्वीकृत नगर्ने, क्याबिनेटबाट गर्न सकेनन्।
अस्वीकार गरिदिए,
मैले अस्वीकार भन्दिनँ, किन कोही देशभक्त होइनन्, गर्न सकेनन्।
गर्न सकेनन्,
जो जोखिम उनले देखे उनले गर्न सकेनन्। देउबा शिकार हुनुको, त्यो कुटाइ खानुको मुख्य कारण त्यही थियो। अनि जस्तो अहिले बालेनसँग त्यही समस्या छ र मैले सुनेको छु बालीलाई पनि चेतावनी आइसकेको छ,
पारित गर भनेर
त्यो पारित गर, स्वीकृत गर भनेर एमसिसी के अरे एसपिपीलाई राजनीतिक के अरे चाहिँ क्याबिनेटबाट चाहिँ अनुमोदन गर भनेर उनलाई पनि चेतावनी आइसकेको छ।
एसपिपी।
अब यस्ता धेरै चिजहरू होलान् उनको मुस्ताङ यात्रामा, जस्तो युरेनियमको कुरा भयो, अब त्यो बेस क्याम्प राख्नुको निम्ति त पहिले त एसपिपी सम्झौता अनुमोदन हुनु पर्यो, नत्र अमेरिकाले कसरी बेस क्याम्प राख्छ। र अर्कोतिर अब अमेरिकनहरूले केही न केही कदम किन चाहिँ चाल लगाउँछन् बाध्य भएर, जस्तो पालिन त आजसम्म अमेरिकाले एउटा रिपोर्ट चाहिँ अमेरिकन काङ्ग्रेसबाट एउटा रिपोर्ट चाहिँ सार्वजनिक भएको छ, म त्यो तपाईँलाई जानकारी गराउँछु। यो विश्वभरिका शरणार्थीहरूको बारेमा एउटा रिपोर्ट आउँछ, त्यो रिपोर्टको सन्दर्भमा नेपालमा तिब्बत सम्बन्धी, तिब्बतीहरू सम्बन्धी एउटा रिपोर्ट आएको छ। अमेरिकाले अरबौँ, नेपालीमा अरबौँ रुपियाँ लगानी गर्यो वर्षौँसम्म तिब्बत प्रोजेक्टमा, र यहाँका प्रोफेसरहरू भए, यहाँका चाहिँ तपाईँको थिङ्क ट्याङ्क भनिने नि दलालहरू भए, होइन, यति पैसा खाए यति पैसा खाए नि प्रोजेक्टको रिपोर्टहरू दिने, प्रोजेक्ट बनाउने, नतिजा केही पनि आएन। जस्तो यो ट्रम्पको स्वभाव एउटा के छ भन्छ भने जति ठाउँमा लगानी गर्यो त्यसको रिजल्ट खोज्छ ट्रम्पले। जस्तो विदेशमा पनि त सेना राखिरहेछ नि, के पायो अमेरिकाले भन्छन् क्या उनी। अहिले चाहिँ त्यही कुरो उठिरहेछ। यत्रो लगानी गरेर नेपालमा त्यो प्रोजेक्ट चलाएर अमेरिकाले पाएको के, त्यो रिजल्ट नदेखिया हुनाले त्यहाँ निर्णय के भएको छ भन्छ भने जो जो व्यक्तिहरूले तिब्बत प्रोजेक्टमा काम गरे अहिलेसम्म नेपालमा, तिनको भिजा रोका गर्ने, अमेरिका प्रवेश नदिने, अमेरिकामा रहेको तिनको सम्पत्ति चाहिँ तपाईँको फ्रिज गर्ने, झिक्न नदिने, अब पिआरसिआर ग्रिन कार्ड आदि इत्यादि केही लिएका छन् भने त्यो पनि रद्द गर्ने। यतिसम्मको चाहिँ रिपोर्ट बाहिर आइसकेको छ। लगानी धेरै गरे, होइन, पैसा धेरै लगानी गरे, अब नतिजा शून्य छ, हेर्दा परिणाममा हेर्दा नतिजा शून्य छ।
गरेको के हुन्छ भने नेपाल गिजोले, त्यही न हो उनले गरेको, नेपाललाई भत्काए नेपाल गिजोले, तर अमेरिकाले ठोस उपलब्धि केही पाएको त छैन। एउटा कन्डिसनमा भन्नु अब परिणाम खोज्दैछ।
अब परिणाम खोज्दैछ अमेरिका।
अब त्यो परिणाम किन खोज्दैछ त भन्छ भने नेपालै अब फोकसमा किन छ भन्छ भने हामीले इरान देख्यौँ, इरानमा पराजित भयो। ट्रम्पले के भनेको थिए, यो सम्झौताको 60 दिन म्याद छ नि, त्यो म्याद सकिएको भोलिपल्ट इरानको नक्सा चाहिँ कसैले पाउने छैन भनेको थिए। अनि म्याद सकिएपछि हामी चाहिँ युद्धको पक्षमा छैनौँ, अब आर्थिक घेराबन्दीमा लाग्छौँ, दीर्घकालीन घेराबन्दीमा। केही गर्न सक्ने हालत छैन ट्रम्पको। अर्कोतिर अब बिस्तारै बिस्तारै अब लडाइँका धेरै मोर्चा खुल्दै गए, त्यो मल्टी फ्रन्ट चाहिँ तपाईँको युद्धमा अमेरिका फस्दै गयो। त्यस कारणले ऊ डुब्दैछ। र यति बेला फेरि चाहिँ उसको घोषणा के हुन्छ भने चीन नै अमेरिकाको दीर्घकालीन र वास्तविक खतरा हो, त्यस कारणले चीनलाई खलबल्याउने होइन भने अमेरिका चाहिँ डुब्यो, उनको निष्कर्ष त्यो छैन। त्यस कारणले यहाँ कुनै पनि हातमा छोड्दैन, यहाँ कुनै पनि हातमा छोड्दैन उनीहरू। जस्तो ताइवान हात हाल्दा अनि सिधै लड्नुपर्ने भयो, त्यो जोखिमपूर्ण छ। नेपालबाट प्रोक्सी युद्ध चलाउन पाइने भयो होइन, सारा क्रिमिनलहरूको यो ग्याङ जो देखाउनु पनि पोहोर भदौमा सारा अपराधीको ग्याङ चाहिँ यिनलाई प्रयोग गर्न पाइने भयो। त्यस कारणले अमेरिकाले यिनलाई कुनै हालतमा छोड्दैन। अमेरिकाले 6 महिनाभन्दा बढी पर्खन सक्दैन, त्यो पनि लामो समय भयो
भने अन्तिम मिसनका लागि बालेन त्यहाँ पुगेका हुन्।
हो। अन्तिम म त्यही बुझ्छु, अन्तिम मिसन अब वारपार के हो त। त्यस कारणले अब के हुनसक्छ भन्छ भने जस्तो डामाडोल कसरी बनाउने, जस्तो सङ्कटकाल लाउने वातावरण बनाउने कि संसद विघटन गरेर अर्को चाहिँ एउटा द्वन्द्व पैदा गर्ने कि कुनै बहानाबाट त जानु पर्यो नि। केही खेल खेलेर ठ्याक्कै अमेरिकनहरू चाहिँ तपाईँको सक्रिय हुने, जस्तो तिब्बत सम्मेलन पनि रोक्यो नि, अमेरिकनले त देख्यो नि, यहाँको मान्छे त्यो सम्मेलन गराउन सक्ने हालतमा रहन्छ भन्ने त देख्यो, उसले छोड्छ। त्यस कारणले यही दबावका बिच जस्तो बालेनको अनुहार पनि देखिन्छ नि, केही फोटोहरू आएछन्
हेर्नुहोस् त, उनको फेस रिड गर्ने भने डे वानदेखि हेर्दै जानुहोस् र अहिले मुस्ताङ पुग्दासम्मको फेस हेर्नु त पुरै उडिसक्यो,
पुरै पुरै उडिसकेको छ। त्यो मुस्ताङ यो बाटोको मैले फोटो पुरै मलिन, यस्तो एकदम मलिन अनुहार छ उनको, त्यो भावले पनि एकदमै निराश मुद्रा देखिन्छ।
आँसु चुइला जस्तो छ, निराश, अत्यन्तै निराश।
त्यस कारणले उनी चाहिँ न त्यो निजी यात्रामा गएका हुन्, न त्यो तपाईँको तीर्थयात्रा हो, त्यो यिनले भन्ने कुरा भए। र
तर पार्टीभित्र छलफल पनि नगरेर गए क्या होइन, यस्तो छ उस्तो छ, सभापतिलाई त जानकारी हुनुपर्छ।
होइन कसरी यसो
अब गृहमन्त्री
होइन, सभापतिलाई किन जानकारी दिने? सभापतिलाई इन्डियाले पक्रेको छ होइन, अनि त्यो सभापतिलाई कसरी जानकारी दिन्छ उनी?
कस्तो अप्ठ्यारो त, अनि गरे पनि फस्ने नगरे पनि।
त्यसलाई नै जानकारी दिने बित्तिकै समस्या आउन सक्छ क्या, जस्तो उनी जानै नसक्ने स्थिति आउन सक्छ, अर्को कुनै समस्या आउन सक्छ।
अब कथम कदाचित तपाईँले भने जस्तो त्यहाँ गएर कुनै सन्धि सम्झौता अथवा कुनै त्यो मिसनमा हाम्रो सरकारको तर्फबाट सहयोग भयो भने अर्को शक्तिले गर्छ कि, फेरि अर्को शक्ति छ नि त।
होइन, नेपाल त यस्तो हो, जस्तो
यदि त्यहाँ गएर कुनै जस्तो एमसिसी गर्दा त चिनले हामीलाई त पटक पटक सम्झाएको छ नि।
यस्तो छ, नै अर्को शक्तिले त गर्ने नै भयो। अर्को शक्तिले गरे पनि त हामीले बुझ्ने के हुन्छ भने उसले जत्रो लगानी गर्यो नि, जस्तो पोहोर भदौमा त नाङ्गे झारै भयो नि अमेरिका, नाङ्गे झारै भयो अमेरिका। यत्रो लगानी गरिसकेपछि अर्को शक्तिले गरे पनि त उसले अन्तिम कोसिस त गर्छ नि, उसले कोसिस गर्छ होइन, सक्ने नसक्ने छुट्टै पाटो, उसले सक्दैन भन्ने कुरा अस्ति तिब्बत सम्मेलनले देखाइसक्यो। र मैले भिडियो पनि बनाएको थिएँ, मैले बुझेको के हो त्यो बेला भन्छ भने तिनले तिब्बत सम्मेलन नरोकेको भए गलवान घाटी बन्थ्यो, काठमाडौँ युनिभर्सिटी गलवान घाटी बन्थ्यो होइन, अथवा चिनियाहरू चाहिँ आक्रमणमा उत्रिन्थे।
तपाईँले पटक पटक भनिराख्नु भएको छ
अब उनको त्यो छ, उनी त्यो पोजिसनमा
हो। यदि कथम कदाचित अहिले हामीले जे आशंका गरिरहेछौँ त्यो नहोस्, यदि गरिहाल्यो सरकारले, एसपिपी गर्यो भने के हुन्छ, गरेन भने चाहिँ के हुन्छ? गर्यो भने त्यो शक्तिबाट हामीलाई
होइन। सुन्नुहोस्, मैले बुझेको अन्तर्राष्ट्रिय टकराउ के हुन्छ भने जस्तो अमेरिकाको हालत सबैलाई थाहा छ, इरानले त युद्ध लम्ब्याउनुमा गयो, सम्झौता वार्तै गर्दैन भन्छ भनेपछि अमेरिकालाई सबैले बुझिसकेका छ, अमेरिका न युद्ध अगाडि बढाउन सक्छ न थ्याक्न सक्छ होइन, सबैले बुझिसकेका छन्। माने जस्तो इरानकै कुरा गर्नु, अरू चिनको रुसको कुरा छोडिदिनुहोस्, इरान त वार्तामा गएन नि त, युद्ध लम्ब्याउनुमा गयो होइन, लम्ब्याउनु गयो, अस्ति चाहिँ सेनाको पुनर्गठन गर्यो।
होइन, त्यो त म यहाँसँग गर्छु।
मैले भनेपछि चिनको मैले साइकोलोजी के बुझ्छु सुन्नुहोस् है, चिनको के हो भन्छ भने अमेरिकनहरू अलिकति भद्दा र नाङ्गो रूपमा हात हालुन् भन्ने उनको मनसाय देख्छु मैले, किनभने काउन्टरमा उनले चाहिँ ठेगान लगाएको एउटा चाहिँ दृश्य देखियोस्, काउन्टरमा उनीहरू आइसकेपछि त्यसको जवाब होइन दिएको देखियोस्, सुरुमा चीन पसेको नदेखाउनुहोस् बिल्कुल।
भने ऊ जवाबका लागि तयार छ
अब उनको मनोविज्ञान के छ भन्छ भने उनीहरू पसन्द बल्ल उनले आफ्नो औकात बुझ्छन्।
भनेपछि अब हाम्रो देशका प्रधानमन्त्रीले गर्ने के त? उनीहरूले जसले उनीहरूलाई त्यहाँ ल्याएर राखे उनीहरूको पक्षमा काम गर्ने कि मुलुकको पक्षमा काम गर्ने त? अब के गर्ने?
होइन, मुलुकको पक्षमा त यिनी आएकै होइनन् होइन। एउटा के हो भन्छ भने काम गरेन भने सद्दाम हुसेन बन्छ,
गऱ्यो भने
गर्यो भने पनि बन्छन्।
अनि गर्ने के त? अब कहाँ गएर अड्के त यिनीहरू?
यो त कस्तो, यो सुन्नुहोस् हो, यही हो दलालहरूको, यही हो मैले भन्नु खोजेँ नि।
अब त बर्बाद भयो नि त।
जस्तो यो अमेरिकाको अहिले भयो नि त, निल्नु न ओखल्नु भयो नि त, न इरानबाट सर्लक फर्किनु बेइज्जती साफ हुने भयो, न लड्नु सम्भव नहुने भयो, अट्क्यो नि त बिचमा।
अब यहाँ नगर्नु नमर्नु
अहिले यिनी त्यस्तै अट्के, न उनले भनेअनुसार गर्नु न पछाडि पछाडि हट्ने उसैले सिद्ध्याइन्छ, अगाडि बढे पिसिएर सिद्धिन्छन्।
नमर्नु बाफरे।
यो हो प्रयोग हुने दलालहरूको नियति, मैले बारम्बार भनेको।
अब हाम्रा गृहमन्त्रीको भाषा हेर्नुहोस् त, जोक गरे भन्नुहुन्छ गृहमन्त्रीले, उहाँले प्रश्न उठ्दा मैले जोक गरे हो भन्नुहुन्छ। गृहमन्त्री त्यस्तो हुनुहुन्छ, प्रधानमन्त्री यस्तो हुनुहुन्छ। अब विपक्षी दलको कुरा गर्ने भने उनीहरू आफै त्यो केपी ओलीले एमाले भित्रकालाई आवारा भनेर हैरान छ। शेरबहादुर देउवा 5 महिनापछि के भिटामिन खाए, के ऊर्जा प्राप्त भयो, बडो हौसिँदै आएका छन्। कुनै बेला मोदीको छेउछाउमा बस्दा र्याल छोडेर बस्ने, उठ्नै नसक्ने शेरबहादुर, त्यो बोल्या सुन्नुभयो नि, राजाले त सकेन तिमीहरू सक्छौ, मैले ल्यायो गणतन्त्र, संविधान सभाले ल्यायो गणतन्त्र, हिन्दू हुँ हिन्दू हुँ भन्ने देउबाको त्यो शक्तिको स्रोत के हो? बालेन त्यो शक्तिको स्रोतबाट आउँदा जुन ऊर्जा थियो आज घटेर रुनु न हाँस्नुमा पुगे अनुहार देखिन्छ। केपी ओली त्यो हालतमा छन्, प्रचण्ड त्यो हालतमा छन्, अब के हुन्छ त यहाँ?
होइन, यिनीहरू थला परिसके। देशभरि जो माहौल देख्नुहुन्छ नि, एउटा त परिस्थिति होइन, दलहरूको पालामा जे थियो नि जे भन्थे त्योभन्दा बिग्रो सुधार कहीँ पनि भएन। अब यिनी गर्न सक्ने स्थिति पनि छैनन्। मैले भने नि जति ग्यासै निकाल्न सक्दैनन् होइन, तपाईँको मलै निकाल्न सक्दैनन् भने यिनले त्योभन्दा ठुलो काम गर्छन् के? यिनीहरू थला परिसके होइन।
अब विपक्षीहरूको त्यो छ हालत, विपक्षी नेताहरू।
यो होइन, विपक्षीहरू उठ्दैछन् होइन, उनीहरूभित्र डर हरायो होइन।
देउबाको के हो त्यो? देउबाको स्रोत के हो शक्तिको
अन्तर्राष्ट्रिय शक्तिले च्याप्यो नि त। अब ठुलो कुरो के छ, जो देउवाको जो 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 बोले नि त्यो त उनी व्यक्तिगत रूपमा त होइन नि त, व्यक्तिगत रूपमा उनको हुन्थ्यो भने त उनी जाँदै जाँदैनथे।
भने अर्को कित्ताले देउबाहरूलाई उठाउन खोजे हो
म त्यो बुझ्छु। जस्तो अमेरिकनहरू जे खेलमा आए नि, यसलाई काउन्टर गर्नुको निम्ति दुईवटा छिमेकीले चाहिँ ढाडस दिए
काउन्टर भने देउबा चाहिँ काउन्टर पार्ट बनेर आएका छन्
एकदम। देउवा मात्र होइन, अब एमाले पनि त्यही बाटोमा जान्छ, अर्को पनि त्यही बाटोमा जान्छ
भने अब यिनीहरू हिन्दू भन्दै राज संस्थासम्म पुग्ने हुन्।
होइन। त्यो त म भन्न सक्दिनँ, अब त्यो भन्न सक्दिनँ। एउटा काउन्टर ग्रुपमा तयार पारिँदैछन् यिनको काउन्टर ग्रुपमा। अब बाँकी त एजेन्डा के हुन्छ भन्छ भने त्यो त भजाउनु पनि त उठाउनु पर्यो त। जस्तो यो जनमतमा जस्तो देउवा जस्ता मान्छेहरू होइन, बदनाम मान्छेहरू, भ्रष्टाचारीहरू, त्यसरी चाहिँ बेइज्जती भएका मान्छेहरू, अब त्यो जनमतमा जान त जनमतले मन पराउने केही एजेन्डा त भजाउनु पर्यो नि त। उही खगेन्द्रले चाहिँ तपाईँको भ्रष्टाचार छानबिन गरेर पुलिसको भने जस्तो न हो त, त्यस्ता एजेन्डा नभजाइकन त मुख कसरी देखाउनु त?
तर देउबालाई
अब
तर इन्टरपोल मार्फत पक्राउ गर्नका लागि तम्सिएका गृहमन्त्री, कसिएका गृहमन्त्री, हिजोको जोस हेर्नुहोस् 2-3 महिना अगाडिको देउबा यसरी आउँदा पुरा त्यो स्वागत र त्यो भव्यताका साथ उनी घरमा पनि गएका छन्, पार्टीका सम्मेलन गरेका छन्, खोइ त सरकारले पक्राउ गर्न सक्दैन।
सकेन, पक्राउ गर्ने घोषणा गरेको सकेन।
के भयो? कसको शक्तिले यो
हो, त्यही हो अन्तर्राष्ट्रिय भू राजनीति जो टक्राउ भने मैले हो त्यसको असर।
भनेको इन्डिया चिन एकातिर, वेस्टर्न अर्कोतिर भएको हो।
जस्तो
अब भयो है
अब केही मुद्दामा भयो, जस्तो यो कस्तो भयो भन्छ भने जो अनमिनको पालामा चिन र रुस जो मिले नि, चिन र इन्डिया जो अनमिन लखेट्यो नि, त्यही स्थिति आयो।
इन्डिया
जस्तो इन्डिया पनि त तर्सिया छ नि त, कक्रोच आन्दोलन देखाएको छैन र त्यहाँ के गर्न खोजिरहेछन्, इन्डिया त तर्सिया छ नि अहिले होइन।
भनेपछि भू राजनीति पर्लक्कै पल्ट्यो होइन। अब
पल्ट्यो, कमसेकम अमेरिकनलाई रोक्ने मुद्दामा पल्ट्यो। म अरू भन्दैन, अरूमा इन्डिया र चिन मिले म भन्न सक्दैन।
उनीहरू एक ठाउँमा आए। तर गत
अमेरिकनलाई नियन्त्रण गर्ने कुरामा उनको सहमति भइसकेको छ।
वर्ष 23 र 24 गतेको स्थितिमा त्यस्तो स्थितिमा पुरेका बाल बाल जोगिएका देउबा अर्को शक्तिले उनलाई उठाउँदा त्यो पुरानो शक्ति जसले आक्रमण गर्यो अथवा जसले देउबालाई युज एन्ड थ्रो गर्यो त्यो शक्तिले त्यतिकै छोड्ला फेरि
कसलाई? देउपालाई।
देउबालाई?
होइन, यसो हुन्छ, आठ भरोसा कसले कति दिन्छ, कसको चाहिँ पल्ला भारी हुन्छ भन्ने कुरामा भर पर्छ होइन। नछोड्ने भनेर चाहिँ हातै हाल्दाखेरि ठेक्नु पनि त पर्यो, ठेक्नु पनि त पर्यो।
भनेपछि त फेरि एउटा अर्को ठुलो खतरनाक टकरावमा पो मुलुक त छिर्यो
टक्राउमा गयो होइन।
गयो।
जस्तो दलहरूले माने उल्ट्यो भने पनि त्यो लक्षण मैले कहाँ देख्छु भन्छ भने त्यो त दलहरू मात्रै होइन क्या, तपाईँको यो मिसन हो भने राज्यका सम्पूर्ण संयन्त्रहरू परिचालन हुन्छन्। जस्तो अदालतले काङ्ग्रेसकै मुद्दा उल्ट्यो नि त, तपाईँ हेर्नु नि त काङ्ग्रेसको मुद्दा कसरी उल्ट्यो, टुङ्गिसकेका मुद्दा कसरी उल्ट्यो होइन।
हो, त्यही त सबै संरचना।
अनि अर्को हेर्नुहोस्, तल चाहिँ अदालतले जति निर्णय गरिरहेको छ नि, यिनले गर्ने निर्णय भकाभक त्यसको उल्टो निर्णय गरिरहेछ। यही दुर्गाकै हेर्नु न, पुलिसले पक्र्छ, अदालतले छोडिदिन्छ।
लुकामारी भइरहेछ। त काउन्टर सबैतिरबाट सुरु भयो क्या, सबैतिरबाट सुरु भयो।
अब कहाँ जान्छ त? यसको निकास चाहिँ के निस्किन्छ?
निकास त टक्राउ हो। जस्तो यिनीहरू ठुलो अप्ठ्यारोमा परे, यिनीहरूले ठेक्दैनन्। र अर्को एउटा के हो भन्छ भने जो यिनी भनिरहेछन् नि, जस्तो मानौ जस्तो यही परिस्थिति हुँदासम्म त दल कि यो चाहिँ तपाईँको बारबरा ग्याङ भन्ने यही लुकामारीमा चल्ला केही समय होइन, देशमा चाहिँ सुधार नहुँदासम्म, यहाँको मान्छेले ठिक ढङ्गले नबुझासम्म। तर मलाई के विश्वास छ भन्छ भने शेरबहादुर देउवाले हिन्दू र राजाको कुरा गरे पनि तिनको जनमत बढ्दैन। अब तिन दलको त जनमत बढ्दैन, उनको पङ्क्तिको हौसला बढ्ने हो एउटा। अर्को सत्य के हो भन्छ भने मानव उल्टेर काङ्ग्रेसले जित्यो भने संसद पुनर्स्थापना हुन्छ, मलाई त्यो लाग्छ।
देउवाले जित्यो भने, ए भनेपछि 79को संसद फेरि पुनर्स्थापना, अनि फेरि अर्को ठुलो द्वन्द्वमा अर्को एउटा
देउवाले जित्यो भने फेरि बिउत हुन्छ, अनि खेल पुरै उल्टिहाल्छ। होइन भने यो द्वन्द्व मैले भने द्वन्द्व त हुन्छ नै, त्यो त कसैले चाहे पनि तपाईँ हामीले नचाहे पनि द्वन्द्व हुन्छ यिनी रहँदासम्म। तर त्यो बेला जस्तो यिनले यहाँ भन्छन् नि, फेरि त्यो पुरानी चिज आए पनि हामी छोड्दैनौँ भन्छन् नि, यिनीसँग अब जनता हुँदैन।
ए यिनी कमजोर साबित भएर
यो घन्टी ग्याङ पनि यिनी पनि दल जस्ता भइसके।
अनि को आउँछ त त्यो बेला?
जन्म हो होइन, त्यो एउटा ठुलो रिक्तताको स्थिति हुन्छ, टक्राउ त्यही ग्याङको बिच हुन्छ। जस्तो चाहिँ अन्तर साम्राज्यवादी जो द्वन्द्व हुन्छ नि विदेशी शक्तिहरूका बिचको, त्यो त एउटा उत्कर्षमा पुगेर कमसेकम त्यो विस्फोट भएर एउटा चाहिँ अर्को मोडमा त जानु पर्यो। अब त्यो बिचमा राम्रो चिज पनि त जान्छ नि त, अगाडि बढ्छ, मान्छेले बुझ्दै जान्छ, लडाइँ हुन्छ, अरूहरू उठ्दै जान्छन्।
भनेपछि अब यो स्थिति रहँदैन
यो स्थिति यथास्थिति अब चाहिँ रहन्न।
भनेको वेस्टर्न यानि कि अमेरिका अब कमजोर अवस्थामा पुग्यो
कमजोर मात्रै होइन, तपाईँको अब म अन्तर्राष्ट्रिय भूराजनीतिमा कुनै ठाउँमा चर्चा गरौँला, ठ्याक्कै रुस र चिनको घेराबन्दीमा अमेरिका परिसकेको छ।
भने त्यसको प्रभाव नेपाल
अर्को एउटा इरानको चाहिँ तपाईँको निशाना, दोस्रो चाहिँ रुस र चिनको अर्को मोर्चाबाट घेराबन्दीमा अमेरिका परिसकेको छ।
भने त्यसैको पटाक्षेप र त्यसका सङ्केतहरू यहाँ देखिएका पराकम्पनहरू।
अब यहाँ सङ्केत देखिए र त्यसैले यहाँ टुङ्गो लगाउँछ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.